चस्मा लगाएर ल अब कफी नै चेस गरिदिउँ त। ल अनि के छ यार, एक कति भयो गर्ने भनेको एक महिना भयो होइन, तर बल्ल तल्ल जुऱ्यो आज, किनभने बिदा हाम्रो मिल्दै मिल्दैन।
अँ, त्यस्तै होला। त्यस्तै हो, सिफ्ट अलग अलग भएपछि।
ठिक छ। अनि के हुँदैछ भन न, के हुँदैछ लाइफमा? अब वर्क लाइफ त भइहाल्यो होइन, त्यसको त कुरै नगरौँ, बट बिदामा अब टाइम पाएको बेला यहाँ चाहिँ के गर्छौ तिमी, लाइक कसरी गइरहेछ त लाइफ?
बिदा भएको बेलामा त के भन्ने, म त त्यस्तो प्रोडक्टिभ केही पनि गरेको छैन अहिलेसम्म। त्यही
त्यो मेनली त अब बिदामा त रेस्ट पनि चाहिन्छ नि त हामीलाई।
म त रेस्ट मात्र हो। योपालि चाहिँ एक हप्ता लिएर अब केही प्रोडक्टिभ गरिदिउँ न भनेर चाहिँ यत्रो एक हप्ता लिएको। त्यो एक हप्तामा पनि 3 दिन त केही नै गरेन, सिर्फ टिभी सिरिज त्यस्तै त्यस्तै। अब भोलितिर पर्सितिर चाहिँ केही गरौँ, कहीँ जाउँ, केही माइन्ड रिफ्रेस गरौँ भनेर चाहिँ प्लान चाहिँ गरिरहेको छु। तर एक्चुअली चाहिँ प्लान्ड भन्दा नि तिम्रो अनप्लान चाहिँ एकदमै बवाल हुँदो रहेछ क्या। अस्ति नटिङह्याम गयो, एकदम अनप्लान्ड।
त्यही त, तिमीहरू एक्कासी गइदियो
एक्कासी हिजो प्लान बनाएँ, हिजो रातिको प्लान बनाएँ। ऋतुले नि ए जाने जाने कहीँ जाउँ कहीँ जाउँ भनेर भन्नु थाल्यो। अनि त्यसपछि ल भोलि नै प्लान गरौँ न त भनेर बिहानसम्म कहाँ जाने थाहा थिएन। अनि नटिङह्याम जाने भने प्लेन टिकट काट्यो, ए plane ticket sorry train ticket काट्यो, गयो।
plane
ट्रेन कसरी चढ्ने पहिला त सञ्जीवले हेल्प गरेको थियो नि त। आफू एक्लै सोलो जाँदाखेरि त ल के कस्तो हो केही थाहा छैन।
दुईजना
सब बुढीले ल यसरी नेभिगेट सब ऋतुले गरे। अनि पुगियो।
तिनजना
कुन प्लेन ए कुन ट्रेन चढ्ने, कुन त्यो कम्पार्टमेन्ट चढ्ने केही थाहा थिएन यार।
अनि ट्रेन हौ। सुरुमा त त्यस्तै हुन्छ अब, किनभने त्यो बक्स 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 हुन्छ नि त, कहाँ चढ्ने सिट कहाँ हो त्यहाँ
त्यो त ठिक छ कि टर्मिनल कुन हो थाहा थिएन। त्यो के हुन्छ नि त्यो A1 के हो के हो, टिकट पनि फेरि एउटै मोबाइलमा ट्याट गऱ्यो, ऊ गइसक्यो।
एबी 2A यस्तो के भन्छ
अब त्यही मोबाइलमा छ, ऊ त गयो, अब म एक्लै छु।
गयो नि फेरि।
फेरि मगाएर ल फेरि ट्याट गरेर गएर अनि त्यसपछि कहाँ हो के हो खोज्दै खोज्दै कति बजी आउँछ, हामी त 15 मिनट अगाडि पुगेको।
फेरि के हुँदो रहेछ भने होइन, ठ्याक्क टाइममा हिँड्दो रहेछ कति, जस्तो कि 2:15 भनेपछि 2:15मै चढ्ने रहेछ कि, 2मा चढ्यो भने अर्कै ट्रेन चढेर अर्कै ट्रेन हुँदो रहेछ क्या त्यो चाहिँ ठ्याक्कै टाइममा।
अँ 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 हाम्रो त यस्तो थियो, त्यो ट्रेनमा चाहिँ जानलाई चाहिँ त्यही टाइममा जानुपर्ने, तर आउनलाई चाहिँ any day any time arrival
जहिले
त्योवाला गरेको थियो। अनि मैले चाहिँ के सोचेको थिएँ भने जाने बेलामा नि त्यही होला भनेर सोचेको थिएँ। होइन यसरी नै हो भनेर लग्यो, पुग्यो यार नटिङह्याम कसरी कसरी। त्यस्तो केही पनि थिएन, यस गइयो।
जस लिङ्कनभन्दा बाहिर गयो, किनभने गएकै छैन नि त कहीँ नि, काम घर काम घर
लिङ्कनभन्दा अलिक दुई तिन ठाउँ गइयो। अब मै एक्लै भएको भए चाहिँ कहिले पनि जाँदैन नि, किन मलाई जानु पनि मन लाग्दैन। म मस्त एनिमे सिरिज जे भए पनि हराउँछ भनेर नि हो।
हराउँछ।
एक त ए ऋतु भएपछि चाहिँ अब ए जाउँ युके आएको छ जाउँ भन्ने,
होइन उनीहरूलाई त घुम्न मन लागिरहन्छ, उसलाई त केटीहरूलाई यता अनि भिडियो सिडियो बनाउनु, फोटोसोटो खिच्नु यताउति
केटीहरूलाई त घुम्न फोटो फोटो भनेको चाहिँ मलाई एलर्जी लाग्छ कि, अनि उस्तै फेरि फोटो भनेपछि त
ठ्याक्कै। अँ यार, अनि मेन चाहिँ तिम्रो त डिपेन्डेन्टमा चाँडै ल्यायो नि त, मतलब हामी आएको चाहिँ कति 3 4 5 महिनामा,
3-4 महिना 4 महिना लाग्यो
त्यस्तै हो, त्यस्तैमा 4 महिनामै ऊ त यहीँ आइपुग्यो नि त।
ए
किनभने हामीलाई थाहा छैन, जस्तो कि एक वर्षपछि बल्ल ल्याउनु मिल्छ भनेको जस्तो कुरा थियो नि त।
सबभन्दा छिटो चाहिँ मैले लिएर
किनभने हामी त यहाँ एक महिना भयो, त्यसपछि तिम्रो त सुरु भइसकेको थियो नि त त्यहाँ। त्यसमा चाहिँ कतिको लाइक प्रब्लम्स भयो या फिर अलिक गाह्रो हुन्छ नि त अब त्यो माथि टन्ने लयरहरूलाई पैसा दिनुपर्ने हुन्छ, यता पैसा दिनुपर्ने हुन्छ, यहाँ पैसा दिनुपर्ने हुन्छ, उहाँ पैसा दिनुपर्ने हुन्छ। त्यो चाहिँ कस्तो भएको थियो तिम्रो, लाइक कतिको गाह्रो भएको थियो या सजिलो भयो?
मेरोमा चाहिँ कस्तो भयो भने धेरै नै ल्याङ थियो, ल्याङ चाहिँ वाइल थियो यार। त्यो आउने बेलामा नै सबै प्लान गरेर आउनुपर्ने। हामी त खासमा यो यहाँ युके आउने बेलामा मैले त प्लानै गरेको थिएन नि त डिपेन्डेन्ट ल्याउँछु भनेर।
एक वर्षको थियो नि त भए पनि।
अँ अँ अनि के हो भने युके आउने प्लान पनि एकदम अनप्लान्ड हो कि, कहाँ नेदरल्यान्ड पुग्नु लागेको मान्छे म, अनि यहाँनिर यस्तो यस्तो खोलेको छ भनेर भनेर ल ट्राई गर्छु भने एकजना एउटा भास्कर भन्ने आएको थियो कि यतानिर, त्यो चाहिँ मेरै के अरे
हामीभन्दा अगाडिको लट
अगाडिको ल बेल्जियम भन्ने ठाउँतिर जानु लागेको रहेछ। अनि त्यो गइसकेपछि अनि त्योभन्दा अगाडि मलाई थाहा थियो, अनि त्यो एकजना केटा चाहिँ जाँदैछ भनेर भनेको थियो, अनि मैले पनि अलिअलि चिनेको थिएँ कि। अनि त्यो गइसकेपछि
स्योर भयो अब चाहिँ लग्ने रहेछ नि।
त्यो पुगेपछि अनि बल्ल म ट्राई गर्छु भनेर बसेँ।
मेरो हाम्रो पनि त्यस्तै छ, कहानी
त्यो गयो, त्यो त पुग्यो भन्छ है आज। जुन दिन त्यो प्लेन टिकट प्लेन चढ्यो नि त्यही दिन मैले ल है बाउ यस्तो यस्तो रहेछ जानु पऱ्यो
चढ्यो त्यसपछि गर्ने हो। हाम्रो पनि त्यस्तै त्यस्तै छ।
अब भयो। त्यसपछि त्यो ठ्याक्क त्यो एजेन्ट सेजेन्ट भेट्यो, एजेन्ट सेजेन्ट भेटेर के अरे त्यतिखेर कहाँ सब्रिनामा भेटेको थियो। अनि त्यो एजेन्टले ल तिम्रो कपाल काट्नुपर्छ, यसरी चाहिँ हुँदैन, कपाल काट्नुपर्छ, तिम्रो औँठी सौँठी सब फुकाल्नुपर्छ, जेन्टेलमेन भएर बस्नुपर्छ, यस्तो यस्तो छ भाइ भनेर भन्यो। ल त्यसपछि बाउले ल कपाल काट भने कति कति लागत कति के सब बुझ्यो होइन। त्यसपछि फेरि ऋतुसँग बेलुकातिर हाम्रो जक्सनमा भेट्यो। अनि ऋतुले ल अब जाने भयो, प्रोसेसहरू हुँदैछ, अब के गर्ने त, लङ डिस्टेन्स त गाह्रो हुन्छ। अनि त्यस्तै त्यस्तै कुरा भइरहेको थियो। उसलाई चाहिँ पहिला हाम्रो प्लान चाहिँ के थियो भने पहिल्यैदेखि जुन देश गयो नि हामी सँगै जाने कि, तर डिपेन्डेन्टमा चाहिँ सोचेको थिएन कि, जस्तै अब गरेको थिएन, केही नै गरेको थिएन।
2000 जस्तो त्यतिखेर बिहा नि गरेको थिएन होला नि।
अनि त्यतिखेर प्लान चाहिँ के थियो भने हाम्रो एक्चुअलमा जस्तै म दुबई यदि हाम्रो चाहिँ सबभन्दा लास्टमा काहीँ भएन भने दुबई जाने भनेर थिएँ।
दुबई
दुबई पनि खतरा छ, तर आमा बाउले त अब खाडी त्यो मुलुक यता उता भन्छ नि त।
दुबई दुबई त दुबई त फेरि लास्टै दुई खालको छ नि त फेरि, त्यो कुन चाहिँ केमा जाने भन्ने हुन्छ नि त, स्किलमा हो कि त्यो लेबरमा हो।
दुबईमा खतरै कमाउँछ नि। अँ स्किलमा पाइहाल्छ कि दुबईमा। हामी त अब ब्याचलर कम्प्लिट गरेको मान्छे पाइहाल्छ नि। हाम्रै साथीहरू गएको छ, मेरै दिदी गएको छ, अनि पाउँछ,
ए रेकर्ड त थिएछ नि,
चेक गर न।
कहिलेकाहीँ त्यस्तै डर लाग्छ। ठिक छ, कहिलेकाहीँ चाहिँ 8 मिनट भइसक्यो त्यो भएन भन्दा झ्याउन भन न
कट गर्छ नि यो।
भन न,
अनि हाम्रो चाहिँ लास्ट अप्सन चाहिँ दुबई थियो कि, काहीँ केही भएन भने दुबई जाने, दुबई त अब दुवैजनाको छिटो छिटो भइहाल्छ, अनि दुवैजना गएर बरु सँगै रेन्ट गरेर जस दुवैजना सँगै हुनु पऱ्यो।
जहाँ नि सँगै हुनु पऱ्यो।
एउटा जहाँ गयो नि कि अब तिम्रो माल्टा गयो नि सँगै, मेरो साथी माल्टा गएको थियो, त्यहाँ माल्टाबाट पठाउनु तल तिमीहरू आइज तिमीहरू आइज, हाम्रो पुरै ग्याङै माल्टा जानु लाग्थ्यो एक्चुअलमा। अनि त्यो पहिला गयो, तर त्यो माल्टामा नि अलिकति यताउता भनेर ल्याङ ल्याङ भनेर ए नजाने जस्तो प्लान भयो कि। अनि त्यसपछि युकेको कुरा आउँदाखेरि चाहिँ जाने त भइयो। अनि फेरि त्यतिखेर चाहिँ डिपेन्डेन्ट लगाउनलाई पनि तिम्रो नलगाउनु पाउने यस्तो के के हल्ला चलेको थियो
होइन ठ्याक्कै यो 2024देखि चाहिँ होला हौ त्यस्तै आउनेहरू चाहिँ जान नपाइ अन्त
कि, त्यस्तै डिपेन्डेन्ट ल्याउनु नपाउने खै के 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 चलिरहेको थियो। अनि त्यसपछि के गर्ने के गर्ने, अब म त जाने भइसकेँ। अनि त्यसपछि ल बाउ यस्तो यस्तो छ, बिहा गर्नु पऱ्यो।
बिहा गर्नु पऱ्यो।
ए सबभन्दा फर्स्टमा त होइन मेरो बाउले चाहिँ जे ल्यायो नि मगनी लिएर आ भनेको थियो कि, अब अरू जातको पर्दैन, हाम्रो सबै म्याक्सिमम् सबै इन्टरकास्ट हो कि। अनि मेरो एउटा दाइ र मेरो होइन दुईजना आफ्नै कास्टको भयो, बाँकी चाहिँ सबै इन्टरकास्ट हो कि, शेर्पादेखि लिएर सबै सबै थियो कि। अनि मेरो पनि अब लास्ट कान्छो छोरोको चाहिँ मगरै लिएर आए भनेको थियो। अनि मैले चाहिँ त्यो भन्नु बित्तिकै 2 हप्ता 2 महिनामै भन्दा क्या ल मगर पाएँ है भने भनिसकेको थिएँ। अनि बाउ ऋतु मगर थियो है, अनि मैले भनिदिइहालेँ ल मगर पाएँ है भने।
मगर पाएँ
अनि अब त नाइ भन्नु पाउँदैन नि त।
त्यही त।
अनि त्यसपछि त्यही प्रोसेस गर्ने बेलामा ठ्याक्क ऋतुलाई नै ल ऋतुको फ्यामिलीसँग कुरा भयो।
ल अब डिपेन्डेन्टमै लग्ने भन्यो, तर डिपेन्डेन्टमा लग्ने त भने तर स्योर सर्ट थिएन नि त।
स्योर थिएन नि त के भिसाको।
म त त्यसमै स्ट्रेस भएर कस्तो ल्याङ भइरहेको थियो। त्यसपछि हप्ता न पत्ता हामी काप्रे साप्रे गएर सबै डकुमेन्ट सकुमेन्ट बनायो। त्यसपछि के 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 चाहिने त्यो प्रुफहरू हुन्छ नि, जोइन्ट अकाउन्टदेखि लिएर त्यो बिहे गरेको फोटोहरू सबै सब त्यो फोटोहरू सब सब बनायो। अनि त्यसपछि सबै रेडी नै थियो एक्चुअलमा। अनि म यता आएँ, यता आएर पनि कति धेरै इस्यु थियो नि त। मैले नि यहाँनिर खै के के गर्नुपर्ने, मैले त खासमा लयर पक्रेँ, भर्खरको लयरले पनि फेरि लयर पनि कस्तो भने भर्खर सुरु गरे भए होइन, भर्खर सुरु भन्दा नि त्यसले स्टुडेन्टहरू पठाउने खै के के गर्दो रहेछ, तर डिपेन्डेन्ट चाहिँ पठाएर डिपेन्डेन्ट पठाएर अनि सालेले
बिहे अँ भर्खर सुरु गरेको अँ, यहीँ पक्रेको कि उहाँको नेपालको?
नेपालमा, तर त्यसको फोटो त फेरि यहाँ यहाँ र यहाँ उता आउजाउ त हुँदो रहेछ, तर मैले पक्राएँ नि होइन क्या, ऋतुले पक्राएँ कि।
ए अँ,
अनि त्यो लयरसँग कुरा गऱ्यो, त्यसपछि हामीलाई त केही आइडियै थिएन कि। अनि त्यो लयरलाई ल दाइ यस्तो यस्तो कति पैसा लाग्छ म पठाइदिन्छु, बरु मलाई चाहिँ टेन्सन हुनु भएन, म दिन्छु, के चाहियो तँलाई, यो फोटो चाहियो ला होइन, ब्याङ्क अकाउन्टको के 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 स्टेटमेन्ट सिस्टेटमेन्ट के के मागेको थियो कि।
अँ,
अनि फेरि एकैचोटि स्टेटमेन्टमा चाहिँ मैले पाल्न सक्छु भनेर त्यो अमाउन्ट चाहियो अरे कि सालेलाई होइन अरूहरूलाई जसलाई पनि चाहियो अरे।
अँ।
अनि देखाउनु पर्छ यताउता, जोइन्ट अकाउन्टमा पैसा हालेको देखाउनु पर्छ,
त्यो त चाहिहाल्यो नि हो, तिमीले स्पोन्सर गर्ने, तिमीसँग पैसा हुनु पऱ्यो, तिम्रो जब यता।
त्यो भयो। अनि अर्को के थियो, जोइन्ट अकाउन्टमा मैले पैसा पठाइराखेको देखाउनु पर्ने थियो, त्यो त मैले पठाइ नै रहेको थिएँ किनकि त्यो त्यही थियो मेरो अकाउन्ट पनि। अनि त्यहाँ पठाइयो, त्यो कति कति लाख हुनुपर्ने यताउता भन्थ्यो, त्यहाँ पनि हुनुपर्ने र मेरोमा पनि हुनुपर्ने जस्तो के भन्थ्यो कि जोस् कि नेपालकोमा हुनुपर्ने कि मेरो अहिलेको यो लोएसमा हुनुपर्ने जस्तो कुरा चलेको थियो। अनि त्यसपछि मैले दुईवटै राखिदिएँ कि दुईवटै राखिदिने, तँलाई के चाहियो, यो चाहियो भने यसमा छ, यसो चाहियो भने यसमा छ, स्यालेरी आइरहेको छ त्यस होइन, त्यसमा नि पैसा चाहिँ हुनु पऱ्यो कि राखिराख्नु पऱ्यो मैले।
यहाँकोमा त त्यो स्यालेरी आइरहेछ नि त, त्यो थाहा छ पऱ्यो।
अनि 4 महिनामा कति नै आउँछ हौ पैसा, म त त्यसमै तनाव थिएँ। 4 महिनामा साढे अझ घर पनि फेरि यस्तो होइन यो घर पनि सरेको थियो नि त हामी एक महिनाबाट।
पठाउनु पर्ने। त्यहीँ पैसा गएको थियो।
अनि त्यहाँबाट आउने बेलामा अगाडि हामीले अगाडि नै डिपोजिट 1100 कति कति पठाउनु पर्थ्यो, 1100 कि 1200, 1200।
1200। 1200 कति थियो।
अनि त्यो त्यसको लागि यहाँ पनि तिर्यो। अनि त्यसपछि महिना पछि 400 लगभग नेपालको 1 लाखै भनौँ न, त्यति पनि तिर्यो। अनि फेरि ग्रोसरी भर्खरबाट आएको, अनि यसो चल्छ नि त, के खाऊँ यो खाऊँ त्यो खाऊँ ए।
त्यही त अन्त अब त्यही ए जे नि खाउँ भन्ने टाइपको, यहाँको नयाँ सब खाइदिउँ भन्ने टाइपको हुन्छ।
अनि पैसा मिलाउनु चाहिँ अलिकति गाह्रो थियो मलाई त्यो पनि। अनि उता फेरि ऋतु बौलाइरहेको थियो, ए यस्तो हल्ला चलिरहेछ, नर्सहरूको यस्तो छ भनिरहेको थियो। मलाई यहाँ टेन्सन छ फेरि, कामबाट आइरहेको छु होइन, यस्तो थकान भइरहेको हुन्छ यहाँ, भक्लक्कै सुतिरहेको छु।
टेन्सन। अँ है,
सुत्दै थियो त कस्तो थाक्थ्यो नि त, आउनु बित्तिकै एकछिन ढल्यो कि निदायो माया त्यस्तो हुन्थ्यो।
त्यही त फर्स्टमा
अनि त्यस्तो बेलामा यस्तो यस्तो भइरहेको छ भन्थ्यो।
यताउति स्ट्रेस अझ धेरै
मैले चाहिँ लयरलाई ल्याङ गरेँ कि गरेँ के गर्नु गर।
चाँडो चाँडो हो क्या। त्यो त अब आफ्नो छुट्टै स्ट्रेस हुन्छ, त्यही माथि त्यो
अनि फेरि त्यो खाते सरी, अनि त्यो फेरि त्यो मान्छे चाहिँ फेरि कता कता गइदिने क्या। त्यतिखेर के थियो, दसैँ थियो
दसैँ त अस्ति भर्खर 6 महिना त्यतिखेर केही थिएन नि, सुरुमा त के थियो?
होइन त्यतिखेर मेरो ऋतु आउने बेलामा के थियो कि एउटा चाडपर्व थियो कि। अनि त्यो होइन दसैँ थियो, दसैँ तिहार के थियो
होइन,
होइन नि,
6 महिना भयो दसैँ भएको त, लगभग 6 महिना 5-6 महिना भयो
अँ त्यो ऋतु आएपछि हामीले दसैँ मनायो अन्त खै के थियो कि त्यो खाते जे भने उता गएको थियो कि त्यसो गाउँ, त्यसले ल्याङ गरिरहेको छ, ओइ कहाँ हो त, मेरो यस्तो यस्तो भइरहेछ गरिदिनु पऱ्यो भनेको।
दसैँ मनाएको।
अनि म आउँदैछु सर, म आउँदैछु सर भन्थ्यो। अनि त्यसपछि गऱ्यो, त्यसले वाट्सएपमा मेसेज गरेर फोनै गरेर के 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 मिलायो, मलाई त केही पनि थाहा छैन। अनि हामीले केमा डबल तिऱ्यो नि भन्थ्यो कि खै के को यस्तो एउटा के पो थियो, के थियो
जे अनि जस
जस त्यो त्यसमा नि हामीले त खासमा 1 वर्षको थियो नि त मेरो कन्ट्र्याक्ट त, त्यसपछि 1 वर्ष पछि पो 4 वर्षमा कन्भर्ट हुने हो नि त। अन्त 1 वर्षकोमा चाहिँ तिम्रो एउटा के ट्याक्स दिनुपर्ने हुँदो रहेछ कि, अनि त्यो ट्याक्स दिने बेलामा चाहिँ 1 वर्षको अप्सनै थिएन, 3 वर्ष कि त 5 वर्ष सालै।
3 वर्षको थियो।
ए ल 3 वर्षको तिर्थ्यौँ, म के भन्दा नि 3 वर्ष हालिहाल्यौँ भनेर 3 वर्ष हालिदिउँ भनेर त्यो पैसा गयो नि बाउल भयो, मान्छे आउनु पऱ्यो मलाई भनेर त्यो लयरलाई पनि त्यही डाइरेक्ट दिएको कि मैले, मान्छे आउनु पऱ्यो ल लि होइन। पछि अनि त्यो पनि गरियो, अनि त्यसले खै के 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 यस्तो देखाउनुपर्छ यस्तो देखाउनुपर्छ, डकुमेन्ट यताउता डकुमेन्ट सब त्यसलाई दियो कि। मैले चाहिँ पैसाको मात्रै टेन्सन लिनु पऱ्यो। अनि डकुमेन्ट त्यो ओनरको पनि कहाँ राख्छस् त मैले लिएर त लिएर आइस् कहाँ राख्छस् त भनेर त्यसको पनि देखाएको थियो। अनि मैले यो 95 पोर्टल्यान्ड यता त्यो त भन्नु हुँदैन थियो कि जस यो ठाउँमा हो, यो ठाउँमा हो है,
केही छैन।
यो ठाउँमा हो। अनि यस्तो यस्तो भनेर सब मैले चाहिँ तिनीहरूले के के मागेको सब दिइहालेँ, डकुमेन्ट सबै ऋतुले हेऱ्यो। अनि त्यसपछि लयरलाई दियो, लयरले त्यही दिन म त्यो दिनको लागि मात्रै छुट्टी लिएँ कि, म त्यो दिनको लागि मात्र भनेर एउटा छुट्टी लिएर त्यसपछि सबै गऱ्यो। सबै गरेर पनि अप्लाई गरिसकेपछि पनि त्यो आउनुपर्छ नि त, ल है भिजा आउनु पऱ्यो नि त, त्यो भिजाको टेन्सन हुन थाल्यो।
ए आउने कि नआउने, के गर्ने, एप्रुभ भएन,
त्यसपछि भिजा अप्रुभ भयो कि भएन त्यो, ल है त ठिक छस् त आउनु मिल्छस् भनेर भनेको थियो कि थिएन, म टेन्सनमा थिएँ ल होइन। अनि ठ्याक्क त्यसपछि पैसा खर्च भइसक्यो।
पैसा खर्च भइसक्यो
अनि त्यसपछि ऋतु कति कति दिनपछि छिटै आयो क्या अरे भिजा त।
तिम्रो त।
अनि फेरि कस्तो थियो नि भिजा, अनि कति महिनापछि चाहिँ तिम्रो एउटा हल्ला चलाइदियो कुन चाहिँ मान्छेले डिपेन्डेन्ट ल्याउनु पाउँदैन, तर लास्टमा चाहिँ नर्सहरूले ल्याउनु नपाउने रहेछ भनेर थाहा पाइयो।
होइन होइन के अप्रिल यो पछि आउने चाहिँ मिल्दैन, योभन्दा अगाडि आउनु मिल्छ भन्थ्यो क्या।
अँ त्यस्तो के भनेको थियो अँ।
अप्रिल पछिले चाहिँ मिल्दैन, हामी त जनवरीमा आएको थियो नि त।
अनि हामी त टेन्सनमा थियो ल होइन, पछि आउनु मिलेन भने यत्रो गऱ्यो आउनु मिलेन भने भनेर यस्तो टेन्सन भइरहेको थियो।
त्यो चाहिँ थियो टेन्सन।
त्यसपछि अनि मैले त ऋतुलाई के अरे ल्याङ्ग्वेज पनि सिक्यो भने कि सिक्नु त बोल्न त आउँछ तर त्यो हुँदैन। हामी त अब त्यो आइएल्स क्लियर गरेको मान्छे त यहाँनिर बोल्न खोज्दाखेरि ल के बोल्ला यो तोर्फेले, अँ पढे लेखेको मान्छेले पनि बुझ्दैन नि।
यहाँको त सुरु सुरुमा एक्सन नै बुझ्दैन नि त।
अनि झन् त ऋतुले त आइएल्स पनि गरेको छैन, अनि त्यसपछि नगरिकन आयो नि।
आइएल्स नगरी आएको।
अनि मैले चाहिँ त्यो कोर्सहरू लिँदै गरेँ, आइएल्स नदिएको होइन तर कोर्सहरू चाहिँ जा होइन यसो यसो हल्का फुल्का होइन नलेज हुन्छ, त्यो आइएल्स चाहिँ दिनुपर्छ भने छैन भनेर त्यो आइएल्सको क्लासमा पठाएँ। अनि त्यो जहाँबाट मैले गराएँ नि त्यहीँबाट गराएँ। अनि त्यसपछि आइएल्सको इक्जाम चाहिँ नदिकन त्यो यसो हल्का फुल्का बोल्न सक्ने मात्र, बोल्न त सक्थेँ त्यही पनि अलिकति क्लियरली बोलौँ न भनेर कि
क्लियरली बुझ्नु पनि पर्यो यताको एकछिन।
हियरिङ र खासमा हियरिङ र स्पिकिङको लागि मात्र पठाएँ मैले। अनि त्यसपछि त्यो गरिसकेपछि ठ्याक्क उता गएको थिएँ क्यारे, के अरे के भन्छ त्यो पासपोर्ट लिने ठाउँमा
के त्यो थमेलमा होइन, त्यो
आइडिपी खै के जे जे अँ त्यहाँतिर गएँ। अनि त्यसपछि है भिजा आयो भनेर भने, म त उफ्रेँ। त्यसो त ल ठिक छ होइन भयो, ल ठिक छ, लकले साथ दियो भने। अब त्यसपछि अर्को टेन्सन चाहिँ मलाई के भयो भने के अरे त्यसपछि त अलिकति ह्याप्पी मोमेन्टै थियो।
टिकट अनि भिजा आएपछि त खासै अब स्योर सर्टै जस्तो।
भिजा आयो अनि त्यसपछि टिकट कतिको काट्ने भन्यो, सबभन्दा म्याक्सिमम् वेट कति लिन्छ त्यो गऱ्यो। त्यसपछि अनि मैले हल्का फुल्का पैसा पठाएर ल मेरो सामानहरू यति यति लिएर आएँ। उसको त सामानै थिएन यार। मैले त मलाई यो अब मलाई थाहा भयो नि त मैले के के ल्याउनु भने मैले सबै जुत्ता फालिदिएर 2-3 केजीको ज्याकेट, एउटा ज्याकेटै 2-3 केजीबाट ल्याइदिएँ। त्यसपछि त मैले त के पनि ल्याएको थिएन नि त। यहाँ किन्नु यसो यहाँ किनौँ भने कस्तो तोर्पे तोर्पे ज्याकेटहरू महँगो नै होइन कि त्यो
यहाँ त महँगो हुन्छ क्या त्यस, महँगोमा नि राम्रो हुँदैन
होइन, राम्रो थियो कुनै कुनै होइन यहीँको।
क्या यहाँको भनेको नि।
तर के हो भने मलाई मन परेन कि अब मैले के लाउँछु अब त्यो हेर्दाखेरि चाहिँ कस्तो तोर्पे तोर्पे लाग्ने कि जे पनि।
यहाँ त्यस्तो भेराइटिजहरू नि पाउँदैन क्या हामीलाई, त्यो मर्नु
त्यो एचएनएम गयो, त्यो एचएनएम पनि अब यसो हेऱ्यो महँगो न महँगो साह्रो, यति चाहिँ अब त नेपालमा यतिमै पाउँछ भन्ने हुन्थ्यो नि त।
त्यही त,
अनि मैले स्पेन्ड गरेँ भने नि
राम्रो किन्नु पऱ्यो भने चाहिँ महँगै किन्नु पऱ्यो, नर्मल त कहाँ यस्तो तोर्पे हुन्छ।
तोर्पे नै थियो। अनि मैले चाहिँ नेपालबाट यो यो लिएर यो यो लिएर भनेर उसको बरु त आयो भने तेरो सामान म किन्ने होला, अरू त चाहिँ अहिले यति यति गरेर लिएर आ भनेर जुत्ता सुत्ता अनि उसलाई फकाएर
राइस के अरे प्रेसर कुकर पनि
प्रेसर कुकर, प्रेसर कुकर नल्याएर कम टेन्सन भएको थियो यार।
है।
अन्त यार दाल बनाउने कसरी बनाउनु थाहा छैन त्यो
केटाहरू यार भातै त्यो एकखालि भातै त्यो के अरे उ त्यसमा बनाएर थियो क्या स्लो कुकर।
स्लो कुकर मैले
स्लो कुकर किनेको 4 घन्टा भइसक्यो भातै पाक्दैन।
चाहिँ के भयो भने अब राइस कुकर पनि ल्याएन केही पनि ल्याएन होइन। अनि यहीँ पाउँछ होला भनेर त्यहाँ त लकडाउन हुँदाखेरि त त्यहीँनिर एउटा प्रोभाइड गरेको थियो नि त। अनि यहाँ आउँदाखेरि त थिएन। अनि मेरो नि एउटा केही हुनु पऱ्यो भनेर म टक्क नकटाउन गएँ, ए नकटाउन रे टेस्को गएँ। टेस्कोमा राइस कुकर किन्ने भनेर गएँ।
अनि त्यसपछि यसो हेरेको राइस कुकर जस्तो देखेँ, राइस कुकरै थियो नि त त्यो एक्चुअलमा, कुकरै लेखाएको थियो त्यहाँ।
कुकरै हो त्यो।
म त पढिनँ क्या राम्रोसँग, फुल डिस्क्रिप्सन नै पढिनँ।
स्लो कुकर।
यसो हेर्दा स्लो कुकर लेखाएको रहेछ, त्यो पनि मैले त राइस कुकर पाकिहाल्छ होला भनेर लिएर आएको।
4 घन्टा
भात बसाउँछ 4 घन्टा भइसक्यो, भातै पाक्दैन यार।
अनि
धन्न बिदाको दिनमा थियो र बाँच्यो।
होइन, खासै त्यसमा चाहिँ के पकाउने त्यो?
स्लो रोस्ट त्यो चिकनहरू पोर्कहरू एकदम स्लो रोस्ट गर्ने रहेछ।
ठ्याक्क ब्यालेन्स्ड वेमा ल।
अँ म चाहिँ होइन कस्तो खतरा थियो नि त त्यो फेरि होइन, यत्रो सेरामिकको त्यो यत्रो पट होइन, क्या खतरा थियो क्या।
ठुलो थियो नि त अनि
म त सन्चै मेरो नि आयो है भनेको त 4 घन्टा भइसक्यो यार, भात पाक्दैन। अब यस्तो हेर्छु चिसै छ यार, पानी उम्लेको नि छैन, यस्तो नि हुँदो रहेछ। धन्न अनि त्यसपछि प्रेसर कुकर मगाएँ। प्रेसर कुकर मगाएर पनि फेरि तिम्रै केसमा होला त्यो सिटी निस्केको हो कि रबर, रबर होइन।
रबर रबर लुज भएको।
अनि पछि मैले ल के अरे रबर नि दुई तिनवटा, सिटी नि दुई तिनवटा होइन, अरू के के बिग्रिन्छ त्यो सब सोचेर मगाएँ। त्यसपछि के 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 मगाएँ, उसको त बिचरा सामानै थिएन नि, सब यहाँ आएर किने। अनि ऊ फेरि त्यसो अर्को टेन्सन चाहिँ म यहाँबाट निस्केकै थिएन लिङ्कनबाट।
यो घर
प्लेन के अरे ट्रेन टिकट कसरी काट्छ, लन्डन कसरी जाने,
कहीँ गएको थिएन नि तिम्रो 3 महिना लन्डन कसरी जाने, कहाँ हो?
म त टेन्सन, म त नेपालमै हराउँछु, ऋतिकै घर जाने बेलामा कतिचोटि गइसक्यो त्यहाँ नै हराउँछु म। अनि यहाँ त कसरी, यहाँ त झन् हराउँछ। म त डर लागिरहेको थियो, ल के गर्ने के गर्ने।
टेन्सन।
धन्न त्यो सञ्जीव हाम्रो साथी, त्यो त यताउता यताउता हेरिरहेको छ नि त, एकदमै खतरा खायो कि। अनि यताउता यताउता हेर्ने मान्छेलाई टिप्नुपर्छ, मैले यसलाई लग्नुपर्छ भनेर बसेको, ऊ फेरि बिरामी भइदियो चिस।
म स्योर जाने भइसकेपछि बिमारी भइदियो।
जान्छु त भनेको थियो, उसलाई पनि लन्डन घुम्नु मन थियो, जान्छु त भनेको थियो, ऊ बिरामी भइदियो। ल टेन्सन। त्यसो त अब मैले के सोचेँ भने मैले ट्याक्कै 1000 पाउन्ड राखेको थिएँ जान आउनलाई, कति कति ल्याएको थियो हाम्रो त्यो नक्टर्नमा बोर्डमा जस 300 हो कि 400 रुपियाँ थियो हौ टु वे ट्रिप।
तिम्रो ट्रेनमा त के लन्डन केमा उबरमा
उबर, उबर होइन ट्याक्सी, त्यो भ्यान जस्तो जान आउन 300 कि 600 समथिङ कति थियो कि, एकदम धेरै नै थियो कि।
जान आउनु 3
अनि मैले चाहिँ अब के गरेँ भने, के सोचेँ भने एकैचोटि बुक गर्छु, ऊ म आएँ भनेपछि ल हिँड भन्ने, वारेर जाने होइन, म आउन लागेँ कि त्यस्तो केही भनेपछि म ठ्याक्क जान्छु, होइन यतिखेर ल्यान्ड हुन्छ भनेपछि त्यही अनुसारमा क्यालकुलेट गरेर जाने।
सिधै जाने सिधै आउने, त्यहाँ उठाएर ठ्याक्कै त्यहाँ
अनि त्यसपछि म आएँ भन्छ, अनि त्यसपछि लिएर आउने, अनि त्यसपछि भ्यानमा ल्याउने, स्वाट्टै आउने, त्यस्तो सोचेको थिएँ मैले।
सिधै घर आउने।
पछि सन्जुलाई पनि माया लागेको छ कि म यहीँ त हराइरहेको थिएँ होइन, यताबाट जाने पनि यताबाट गइरहेको थिएँ म। अनि त्यसले त्यो सोचेछ सञ्जीवले। अनि त्यसपछि ल योसँग त जानैपर्छ नत्र यो हराउँछ भनेर सञ्जीव आयो। त्यसपछि त गयो लन्डन। म त केही थिएन, मलाई त स्ट्रेसै थिएन। सञ्जीवलाई ल अगाडि, सञ्जीव अगाडि अगाडि जान्छ, म पछि पछि जान्छु। ऊ होइन बाटो हराएर कि यस्तो यस्तो गुगल म्याप हेरिरहेको छ, म चिलमा सञ्जीवको पछि, घरि ऊ उता जान्छ म पनि त्यहाँ जान्छु, घरि ऊ यता आउँछ म पनि त्यहाँ। मैले त केही स्ट्रेसै थिएन, म त होइन चिलमा थिएँ कि। ऊ एउटा ट्युबमा हराउने है, ट्युबमा
अनि फेरि तिम्रो थाहा ट्युबको त फेरि लास्टै गाह्रो छ क्या, फर्स्ट टाइम जानु त हराउँछ त्यो।
अनि उही थियो क्या नेभिगेट गर्ने, ऊ नेभिगेट गरिरहेको छ, ऊ सोधिरहेछ, हामी त्यही त्यो ट्युबको यस्तो राउन्ड कि राउन्ड हानिरहेछ, म चाहिँ एक स्टेप नि पछाडि छैन कि।
त्यहाँ सोध्नु पऱ्यो यताउति जानु, कसलाई सोध्ने त्यहाँ, हुन त बसिरहेको हुन्छ, टाइममा नि पुग्नु पऱ्यो फेरि त्यो ट्रेनमा।
अनि ऊ घुमेछ, म पछि पछि लाग्दैछु ए भन्दै होइन। पछि अनि ठ्याक्कै हिथ्रो होइन
के कुरा
किङ क्रसमा नै हरायो। पुग्यो त पुग्यो, बाहिर निस्किनु कसरी होइन, बाहिर निस्किनु कसरी कि अब इन्ट्रेस्ट के अरे एकचोटि देख्दैन।
कहाँ जाने कहाँ जाने क्या।
अनि त्यसपछि फेरि सुजन भन्नेलाई कल गरेँ, त्यो त गएको थियो नि त लन्डन, एकचोटि गएर आएको थियो। अनि त्यसलाई फोन गरेर त्यसले यस्तो यस्तो हो यताबाट जाऊ भने बाहिर निस्क्यो
अनि फेरि त्यो फोनबाट कसरी भन्छ भन्ने कुरा हो, त्यस्तो छ नि त।
होइन। अब त्यसले यस्तो यस्तो बोर्डहरू के के लाग्यो भन्छ, के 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 भन्थ्यो। अनि बोर्ड पनि फेरि कस्तो टाढा टाढा थियो कि, अनि त्यसपछि यस्तो यस्तो हेर्दै गयो जस्तो देख्यो, त्यसपछि त एकदम इजी नै रहेछ।
सोध्दै
तर त्यो कस्तो तल थियो नि त, माथि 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 त्यो भर्याङ चढ्दै लिफ्ट चढ्दै के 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 गर्दै, लिफ्ट पनि होइन त्यो खासमा त्यो लिफ्ट त त्यो उसको लागि रहेछ नि त, त्यो ब्यागेजहरू बोकेको मान्छेको लागि रहेछ।
लिफ्टै हो नि सामानको लागि।
हामी त चिलमा दुईजना मान्छे मात्रै छिरायो, माथि निस्क्यो। त्यसपछि निस्क्यो त निस्क्यो, त्यसपछि अब बुढी आउनु के अरे ऋतु आउने साँझ हामी पुगेको छ त्यहाँ बिहानतिर। अनि त्यसपछि एकछिन लन्डन घुम्ने म त भनेर हिँड्यो। त्यसपछि त अब के गर्ने, त्यहाँ ठ्याक्कै हिथ्रोको त के अरे कति हिथ्रो भन्दा किङ क्रसको ठ्याक्कै बाहिर त निस्क्यो।
कहाँ जाने? किङ क्रस
त्यसपछि कहाँ जाने के गर्ने के थाहा छैन। त्यसपछि सञ्जीवले ल हिँडौँ हिँडौँ न त भन्यो, अनि हिँडौँ न त भनेर हिँडेको त ल बेन्टली देख्छ केही देख्छ, ए खतरा के ओहो ट्याक्सीहरू पनि त्यो ट्याक्सी पनि बेन्टलीको थियो कि, ल खतरा पुरानो जमानाको ट्याक्सीहरू पनि खतरा रहेछ, ल ठिक छ होइन, रमाइलो लागेको थियो यत्रो यत्रो सहर हो, ठिक छ ठिक छ ठिक छ ठिक छ।
गाडी के त्यस्तो नि छ। नकटाउनबाट सिधै
तर त्यहाँ जाँदाखेरि अनि त्यसपछि हिँड्यो हिँड्यो हिँड्यो, अनि त्यो ब्रिज जाने भनेको त ब्रिज त कति टाढा थियो, हिँड्यो हामी त यार वाइल्ड हिँड्यो त्यसपछि त।
ब्रिज मात्रै गयो होइन जान्छ,
अनि हिँड्यो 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 ब्रिज पुग्यो, ब्रिजमा एकछिन एक दुईवटा फोटो खिच्यो, अनि त्यसपछि फोटो खिच्नु लाज लाग्यो है, मान्छे मान्छे मलाई त फोटो खिच्नु मन लाग्दैन थियो नि त, तर एकचोटि त खिच्नै पर्छ भनेर अनि खिच्यो, एउटा खिच्यो।
फोटो खिच्यो। लन्डन आएपछि त्यहीँको त हाल्ने सब
अनि त्यसपछि हल्का फुल्का खाएर अनि त्यसपछि फेरि फर्क्यौँ भने प्राइमार्क छिर्नु लागेको थियो हामी। अनि त्यसपछि त्यहाँबाट प्राइमार्कतिर जाने भनेर उबर चढ्यो क्यारे, अनि उबर चढेर गयो, त्यस्तो केही पनि थिएन। प्राइमार्क है कहाँ गयो हामी, मुजी गयो, मुजी होइन यसो हेर्दा मुजी लेखेर आएको छ, जाउँ न त छिर्दिउँ भनेको त क्या महँगो महँगो सामान थियो, हाम्रो ठ्याक्कै नेपालको मिनिसो जस्तो रहेछ कि।
लास्टै खतरा ब्रान्ड हो नि त फेरि।
अनि त्यहाँ गयो, अन्त हामीले नेपाली एउटा पनि भेटेको थिएन कि, एउटा नि भेटेको थिएन हामीले नेपाली।
लास्टै चलेको ब्रान्ड हो क्या।
अनि त्यसपछि ठ्याक्क इन्डियनहरू भेटेको थियो, अनि नेपालीहरू भेटै थिएन।
इन्डियनहरू भेटेको थियो होला।
त्यसपछि नेपालीसँग एकछिन के अरे नेपालीहरू खोज्नु जाउँ त भनेर यसरी हिँडिरहेको थियो, नेपालीहरू भेटेन बाटोमा, काहीँ नेपाली जस्तो देख्ने पनि थिएन कि कोही पनि। अनि त्यसपछि ठ्याक्कै एउटा ठाउँमा हामी खाजा खानु जाउँ न त, केही यसो खानु जाउँ भनेर गएको थियो। जाने बित्तिकै त्यहाँ त वेटरै नेपाली पो रहेछ, सञ्जीवलाई ताकिरहेको रहेछ।
नेपाली।
ठ्याक्कै सञ्जीवलाई ताक्यो भन्दा नि अब ठ्याक्कै बोलिरहेको थियो हामी। अनि त्यसपछि के खानु त, पानी खाने भनेर यसो भनिरहेको थियो। सञ्जीवलाई तपाईँहरू नेपाली हो कि के भनेर सोधेछ, सञ्जीवसँग कन्भर्सेसन भइरहेको थियो। अनि पानी सानी चाहियो भने ठ्याक्कै सञ्जीवलाई ल्याइदिने कि, त पानी चाहियो भने चाहिँ हामीलाई भन्नु ल्याइदिन्छु भन्यो होइन। नेपाली भेट्यो। अनि त्यसपछि हामी निस्क्यो, निस्केर एउटा पार्कमा गयो, चट्ट बस्यो भाइब लिँदै। अनि के अरे हिथ्रोमा जाने बेलामा चाहिँ हामी लेट भइसकेको थियो क्यारे है। अनि
तिमीहरूले के होटल बुक गरेको थिएन अगाडि नै?
होटल बुक गरेको थियो। होटल चाहिँ मैले त केही पनि गर्नु परेन, मैले त सञ्जीवलाई एउटा होटल बुक गर्दैन यार भने उसले गरिदियो क्यारे, कहाँ छ के छ थाहा छैन। अनि त्यसपछि हामी चाहिँ प्लान चाहिँ के थियो भने ऋतुलाई बोकेर होटल बस्छ नि कि त के गर्ने भनेको थियो। पछि त उबर पनि अलिक लेट भइसकेको थियो कि, ऊ लास्टै ढिलो आइदियो कि। उसको चाहिँ के भएछ भने होइन, उसको चाहिँ के भइदियो भने त्यो प्लेनमा बस्ने मान्छेले एउटा केटीलाई के हरासमेन्ट गर्यो कि के भन्यो भनेर, अनि सबजना तिमीहरू यहीँ बस कोही जाँदैन भनेर टाइपको कुरा गर्दैछ।
होइन, मेन तिम्रो इमिग्रेसनमा टाइम लाग्यो। ए अँ त्यो
तिनीहरूभन्दा पछि आएको प्लेनहरूको एक्जिट भइसकेको छ कि।
आइस अँ
उनीहरू त्यो कुर्दाखेरि कतिजना मान्छे थियो, टन्नै मान्छे थियो, कुर्दा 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 आउँदै आउँदैन।
त्यो
अनि सुनसान सुनसान भएपछि बल्ल आएको। अनि त्यहाँबाट बोकेर लास्टै ढिला भइसकेको थियो। ल अब पैसा हेर्नु हुँदैन, अब जे भयो नि ट्याक्सी बुक गरेर जति पनि लाग्छ सिधै होटलतिर भनेर अनि बुक गरेर ठ्याक्कै होटल पुगेको। त्यसपछि भोलिपल्ट एकछिन घुमाउने भनेको थियो, तर यति धेरै लगेज छ नि त, अनि मैले घुमाएन, सिधै लिएर आएँ यता, सिधै यता लिएर आएँ।
ठिक छ।
त्यसपछि 2-3 महिना चिल थियो होइन, 2-3 महिना ल होइन पार्टनर नै आयो, एकछिन चिल गरौँ भनेर एउटा एउटा प्रब्लम तर्यो।
एउटा एउटा टल्यो, एउटा एउटा प्रब्लम हट्यो
त्यसपछि अर्को प्रब्लम के आयो भने अब
कामको।
होइन एक वर्ष सकेपछि अर्को कन्ट्र्याक्ट रिन्यू हुन्छ नि त।
ओ
हाम्रो त कम्पनीले थपिदिन्छ भिजा, अब पार्टनरको त मैले थप्नु पऱ्यो।
स्योर। कति पैसा लाने?
अगाडि त 3500 3700 भन्थ्यो नि,
4 वर्षको थप्नु पऱ्यो, 4 वर्ष।
4 वर्षको थप्ने होइन 3500मा हुन्छ। तिम्रो कतिको कुरा सुनेँ कि मैले, 3500मा हुन्छ, 5000 भए पुग्छ यताउता सुने। ल अन्त जम्मा गर्छु भनेर जम्मा गरेको, पछि त 8000 नै नपुग्यो। मैले चाहिँ के मेरो चाहिँ के छ भने जस्तै 5000 लिन्छ भने म चाहिँ 7-8 हजार एक्स्ट्रा, केही परिहाल्यो भने मसँग त हुन्छ नि त ब्याकअप।
एक्स्ट्रा एक्स्ट्रा त चाहियो नि त। छ।
पछि 5000 भनेको छु, 5500 निस्क्यो भने म 500 कहाँबाट ल्याउने भनेर खोज्नु पर्दैन भनेर कि म जहिले त्यस्तो गर्छु कि अब कहीँ जानु छ भने जस्तै एउटा रेस्टुरेन्ट जानु छ भने त्यहाँनिर 1200को एकजना पर पर्सनको प्लेट छ भने म त 2000 बोक्छु कि।
केही भयो भने केही भइहाल्यो नि, म चाहिँ एक्स्ट्रा धन्न त्यो एक्स्ट्राले बाँचेँ यार।
एक्स्ट्रा चाहियो नि त, एक्स्ट्रा ब्याकअप त चाहिन्छ।
पछि ठ्याक्क 5500को कुरा चलाएको थिएँ, 5500मा कुरा सल्टिन्छ भनेको थियो, धन्न मैले 8000 जम्मा गराएको थिएँ, 8000 नै होइन मैले 10,000 जम्मा गर्छु भनेर सोचिरहेको थिएँ कि। अब पछि अब त्यो खासमा सेभिङ गरेर जस्तो नि भयो नि त, अब त्यो 5500 गयो भने त अब 4500 त मसँग हुन्छ, अनि म चिल गर्छु त्यो 4500को सोचेको थिएँ मैले होइन।
बच्यो भने बच्यो,
नयाँ फोन के किनौँ म होइन, के किन्नु मन छ मलाई, किनिदिन्छु भनेर बसेको थिएँ।
चिल गर्छु
पछि त लयरलाई दिँदा के क्वेसन सोधेँ कि 300 315 एक घन्टाको सोलिसिटरलाई, लयरै होइन त साथी सोलिसिटरमा यस्तो यस्तो छ भनेर बुक गर्नुपर्ने अपोइन्टमेन्ट 350 समथिङ त त्यसले एक घन्टाको लिँदो रहेछ।
सब। अँ यार, त्यो चाहिँ अति महँगो क्या एक घन्टाको। क्वेसनै आएन नि।
अनि क्वेसन नै नआउने क्या फेरि के सोध्ने,
के के एउटा क्वेसन हुन्छ अनि
लेखेर राख्नु पर्ने यस्तो यस्तो गऱ्यो भने के हुन्छ यस्तो यस्तो।
होइन।
अनि त्यसपछि नेपालबाट नि गरिदिन्थ्यो अरे भनेर सुनेको थिएँ, तर मेरो चाहिँ कस्तो भयो भने लास्ट डेमा गरिदियो नि त यो मलाई कम्पनीले नि, लास्ट दिनमा एक्सपायर हुन्छ नि, लास्ट दिनमा गरिदिने भनेर
तर खासै फरक चाहिँ नपर्ने रहेछ नि त।
कहाँ पर्दैन, पर्छ नि।
हो र?
यहाँ चाहिँ के रहेछ भने तिम्रो 12 बजेसम्म काउन्ट हुँदो रहेछ कि रातिको 12 बजेपछि गऱ्यो भने तिम्रो 13 ए 14 दिन, 14 दिनमा चाहिँ तिम्रो के हुन्छ भने किन ढिला भयो एउटा राम्रो रिजन चाहिन्छ कि।
होइन, तिम्रो
त्यो हाम्रो एउटा साथीले चाहिँ उसको चाहिँ ठ्याक्क बुढीको अपरेसन हो कि खै के को के भएर चाहिँ उसलाई चाहिँ किडनी स्टोन खै के भन्थ्यो अल्सर सल्सर खै के भन्थ्यो नि, त्यसको त्यो मेडिकल डकुमेन्ट देखायो, रिपोर्ट देखाइसकेपछि मात्र अनि ल ठिक छ भनेर अनि तिनीहरूले दिएको अरे कि इमर्जेन्सी केसमा।
रिपोर्ट देखाएर
अब हाम्रो त केही नै भएको छैन, हाम्रो त हेल्थी छ, उफ्रिरहेको छ होइन। अनि के गर्ने, अब म त टेन्सन भएको थियो नि, एक वर्ष त चिल गऱ्यो,
होइन, अरू नै रिजन छ नि त, कम्पनीले दिएन
तनाव भएको थियो। हामी त अगाडि एक महिना अगाडिदेखि नै प्रिपेयर भइरहेको थियो एक्चुअलमा होइन। त्यो उतानिर सिन्सिल ब्याङ्कको यतातिर त्यो सोध्ने फ्रीमा सोध्न मिल्दो रहेछ त्यहाँ चाहिँ, त्यहाँ गयो। अनि त्यहाँको त्यो केटीले नि राम्रोसँग
भनिदियो।
भनिदियो, राम्रोसँग यस्तो यस्तो हो तेरो, यस्तो यस्तो टेन्सन नलि। तर तैँले त्यसले चाहिँ के भनेको थियो भने होइन, हाम्रो चाहिँ के कन्फ्युजन भएको थियो भने बिआरपीमा डिसेम्बर लेखेको थियो अनि ई भिजामा चाहिँ जनवरी 22 लेखेको थियो। अनि हामी चाहिँ डिसेम्बर हुनुभन्दा डिसेम्बरको फर्स्टतिर गएको थियो होला, डिसेम्बरको फर्स्ट नै होइन साले, त्यतिखेर त सालेहरूको क्रिसमस चलिरहेको थियो नि त।
हो,
अनि क्रिसमसले
एफेक्ट गर्यो।
नि त्यो तिनीहरूको सबै पसल बन्द।
फर्स्ट
तिनीहरूको क्रिसमस कतिखेर भएको थियो,
25
नोभेम्बर कि डिसेम्बर?
डिसेम्बर 25 होइन क्रिसमस।
ए होइन होइन, त्यसो हामी सोध्नलाई चाहिँ डिसेम्बरको लास्टतिर भनेपछि हामी सोध्नलाई चाहिँ डिसेम्बर फर्स्टमा गयो होइन। अनि त्यसले यस्तो यस्तो भन्यो, डिसेम्बरको लास्टतिर तेरो एक्सपायर हुन्छ होला, तैँले त्यो सेफ साइडमा बस्न चाहिँ डिसेम्बर तेरो एक्सपायरी हो भनेर सोच्न भनेर भन्यो कि, तर एक्चुअलमा चाहिँ जनवरी 22 रहेछ। अनि हामीले चाहिँ डिसेम्बर फर्स्टमै त्यहाँ कुरा गरिसकेको थियो होइन। अनि हामीले पनि अब त्यसले के भन्यो भने डिसेम्बर सेफ साइडमा हुनलाई चाहिँ डिसेम्बर लास्टसम्म तेरो एक्सपायर हो सोच, अनि त्यही अनुसारमा तैँले काम गर भनेर भन्यो। मैले एचआरमा भनेँ मेरो डिसेम्बरमा एक्सपायर हुँदैछ, मेरो पहिला के अरे रिन्यू गरिदिइहाल, अनि बल्ल मेरो बुढीको गर्छु, नत्र त मलाई तनाव हुन्छ भनेर भन्दै।
अनि तिमीले गरेर यस्तो गर्नु पऱ्यो नि त।
अनि तिनीहरूले मेरो गर्दै थिएन, अनि मैले बुढीको कसरी चाल्नु, सबै रेडी थियो डकुमेन्ट सकुमेन्ट। अनि त्यसपछि गरिदिएकै थिएन कि। अनि त्यसपछि पछि ठ्याक्कै एचआरले लास्ट दिन म बोलाएँ। अनि त्यसपछि डिसेम्बर त्यस्तै 22-23मा बोलायो क्यारे। अनि त्यसपछि तेरो यस्तो हो के अरे तेरो अहिले एक्सपायर भएको हुँदैन, जनवरीको 22मा मात्र हुन्छ, अहिले तेरो टाइम छ, त चिन्ता नलि भनेर भन्यो। तेरो 1-2 हप्तामा हुन्छ भन्यो। त्यसपछि 1-2 हप्तामा ल नि त भनेर बसेँ, कुरेँ। त्यसपछि तिनीहरूको क्रिसमस आयो। त्यसपछि क्रिसमस आएपछि तिनीहरूको के भन्छ न्यु इयर नि आयो, जाँठाहरू सब पसल बन्द गरिदिने।
न्यु इयर आयो,
अनि के गर्ने के गर्ने है, अब टाइम छैन, कुरा गरौँ भने नि मान्छे छैन त्यहाँनिर काममा।
बन्द छ,
अनि के गर्ने के गर्ने ल। त्यसपछि अनि जनवरी 5मातिर फेरि एचआर गयो। एचआरले हुन्छ हुन्छ म हेर्छु, इमेल पठायो, मेसेज गरेँ, के के गरेँ। अनि त्यसपछि लास्ट मोमेन्टमा ल गरिदिन्छु भन्यो। त्यसपछि अनि हामीले चाहिँ यतापट्टि लोयरहरू पनि यता त हेरिरहेको थिएँ। अब मेरो गरिदिने बित्तिकै अप्लाई, तिनीहरूले चाहिँ के भनेको थियो भने भिजा आउनु पर्दैन कि मेरो अप्लाई मात्रै गरेको छ भने मैले त्यही 1 मिनटमै अप्लाई गर्नु मिल्छ कि, मेरो अप्लाई चाहिँ हुनु पऱ्यो कि।
चाहियो नि त। उसको
भिजा आउनु पर्दैन, भिजा कुर्नै पर्दैन होइन। अनि ऋतु मेरो अप्लाई मात्र गरेको छ भने ऋतु पनि अप्लाई गर्नु मिल्छ कि तिम्रो।
तर तिमीले त गर्नु चाहिँ त्यो हामीसित जसले गर्यो नि हामीलाई उता कम्पनीमा आएर सँगै गरे होइन, त्यहीँ गरे होइन?
मैले खासमा त्योबाट होइन, मैले अर्कै लोयरको हेरिरहेको थिएँ। अनि त्यसले चाहिँ अब हामीसँग टाइम थिएन नि त, हाम्रो त्यही दिन एक्सपायर हुन्थ्यो नि त होइन। अनि मसँग टाइमै थिएन कि, त्यही दिन एक्सपायर हुने होइन, 3-4 दिन अगाडि थियो त्यसको होइन।
त्यसको वरिपरि छ।
2 दिन हो कि 3 दिन अगाडि थियो। अनि त्यसले मेरो अप्लाई गरिदिन्छु भनेको थियो, तर त्यसले चेक गर्ने तेरो इन्फर्मेसन करेक्ट छ कि छैन, म तँलाई मेल पठाउँछु, त्यो मेलमा तेरो सबै त्यो इन्फर्मेसन हेर, अनि तैँले सबै ठिक छ भनेपछि अनि म अप्लाई गरिदिन्छु भनेको थियो त्यसले होइन। तर हाम्रो कति केटाहरूको गरेको थियो नि त, अनि त्यो मेरो त मेलै ढिला आयो। ढिला आएर पछि मैले सब इन्फर्मेसन लेखेको थिएँ कि घरको यो घरपेटीको नम्बर सम्बर सब लेखेको थिएँ, साले मेरै चाहिँ रङ गरिदिएछ साले, मेरो त को सुड्डीको नाम लेखिदिएर रहेछ होइन। अनि त्यसपछि फेरि सच्याएँ, सच्याएर फेरि त्यो सच्याएर फेरि पठाउँदो रहेछ त्यसले।
सुड्डीको नाम अनि त्यो त्यो छ नि केटाहरू बसेको घरको।
त्यो इन्डियन सुड्डी, त्यसको नाम कसरी आयो? सबभन्दा अगाडि नै मैले मेरो हामी सबैजनाको ओनर एउटै हो नि त, कतिजना केटाहरूको को त्यसकै घर हो नि त। अनि सब कसैले पनि लेखाएको थिएन कि, अनि मैले लेखाएँ क्या त्यो इन्फर्मेसन, साह्रै मेरै रङ गरिदिएँ कि पारा तातिरहेको थियो त्यतिखेर।
कतिको त नाम चाहिँ थाहा थियो तर लोकेसन थाहा थिएन हामीलाई।
अब भोलिपल्ट अब हामीसँग 3 दिन अगाडि गरेको थियो, भोलिपल्ट त्यसले इन्फर्मेसन पठायो, रङ इन्फर्मेसन पठायो। अब मसँग 2 दिन बाँकी छ, मैले सच्याएर पठाइदिएँ। त्यसपछि फेरि त्यसले त्यसको भोलिपल्ट आयो, एक दिन बाँकी हुँदाखेरि मेरो अप्लाई गरिदिएँ भनेर भने, अप्लाई गरिदियो। अनि मैले त्यही दिन, तर मैले त्यो हाम्रो गर्ने बेलामा मैले कुरा गरिसकेको थिएँ कि ल है मेरो बुढीको नि गरिदिनु पऱ्यो, तँले कति चार्ज लाग्छ मलाई भन्, म तँलाई तिर्छु, मेरो बुढीको नि गरिदे है भनेर भने। अनि त्यही
कि मेलमा भने कि नम्बरमा?
अनि त्यतिखेर मेरो इन्फर्मेसन टिपिरहेको बेलामै मैले चाहिँ ब्याकअपमा राखेको त्यसलाई नि, त्यसले टाइममा गरिदियो भने त म मेरै लयरबाट गर्छु, त्यसले टाइममा गरिदियो भने त्यहीबाट गराउँछु भनेर चाहिँ मैले त्योसँग नै कुरा गरेको थिएँ कि। अनि अब त्यसपछि यतापट्टि खोजेको लयरलाई ल है सोल्टी सरी अब के गर्नु त यस्तै हो भनेर अनि यहीतिर लगाएँ क्या म। यसले लास्ट मोमेन्टमा गरिदियो। अनि मलाई चाहिँ के हो भने यसले लास्ट मोमेन्टमा जुन दिन एक्सपायर हुन्छ दिउँसोतिर 10 बजीतिर गर्दै, 10 बजी नै हुन्छ अहिले कति बजीतिर गरेको दिउँसोतिरै गरिदिएको थियो। अनि
लास्ट दिनमा गरेको।
लास्ट दिनमा दिउँसोतिर मेरो गरिदियो, मेरो के अरे ऋतुको नि सबै इन्फर्मेसन माग्यो। अनि मैले ब्ल्याक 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 दिएँ। अनि अप्लाई गरिस्, म चाहिँ के भने अप्लाई गरिस् अप्लाई गरिस् होइन, पुरा सोधाइ सोधै क्या, हुँदैछ म तेरो चेक गरिरहेको छु यताउता भन्छ है, अप्लाई गरिस् अप्लाई गरिस् भने भनेपछि अनि त्यसले यस्तो यस्तो हो यस्तो यस्तो हो, तैँले यति यति पैसा तिर्नुपर्छ भनेर म यहाँ टक्क बसेर है दुइटा मोबाइल दुई धन्न बिदा थियो, मैले बिदा ल्याएँ कि बिदा बिदै थियो।
बिदा बिदा थिएन
अनि होइन बिदा ल्याएँ नि मलाई साला बिदा पनि दिएको थिएन अझ, सिक लिभमा हाल भनेर अनि बल्ल बिदा दिएको।
हो।
त्यो दिन त अनि हो नि, मैले त्यसलाई मेरो बुढी के अरे अब तैँले मलाई बिदा दिनुहोस् भने मेरो बुढी नेपाल जान्छ भनेर भनेको थिएँ। अनि त्यसपछि त्यसले है म दिनै सक्दिनँ भनेको थियो, सिक लिभमा हालिदिएँ भनेको, त्यसले बुझेर दियो दियोस्। अनि त्यसपछि त्यही दिन त्यसपछि टक्कै यहीँ बसेर पुरा मोबाइल दुइटा मोबाइल हेरेर त्यसले मेल पठाइरहेको छ नि, एउटामा मेल पठाइरहेको थियो एउटामा चेक गर्ने कि ल के हुँदैछ प्रोसेस। अनि फेरि रिफ्रेस भएको भए टेन्सन लाग्ने है, पैसा पठाएँ अनि पैसा के के भएको थियो त्यतिखेर अगाडि आइएचएस ठ्याक्क आयो।
कति पठायो पैसा?
आइएचएस फी चाहिँ हामीले त्यो अघि अघि नै भनेको थिएँ नि मैले, 1 वर्षको थिएन 3 वर्षको मात्र अप्सन थियो भनेर हो आइएचएस फी। अनि के भिजा फी तिर्ने बेलामा चाहिँ
पछि फेरि तिम्रो 3 वर्षको तिरिसक्यो नि त होइन, अब फेरि हामीले गर्नु पऱ्यो 4 वर्षको भनेपछि अब तिमीले 3 वर्ष मात्रै तिर्नु पऱ्यो, 2 वर्ष मात्रै तिर्नु पऱ्यो होइन?
डिस्काउन्ट आयो, डिस्काउन्ट आयो। अनि के भएको थियो भने ठ्याक्क त्यो भिजा फी भनेर पैसा आयो होइन, 40 समथिङको 45 समथिङको कतिको आएको थियो होइन। अनि त्यो पैसा तिर्न लगाएको, पैसा तिर्यो, त्यसपछि त्यो रिफ्रेस भएर हिँड्छ कि मेरो पैसा रिफ्रेस भएर हिँड्छ कि पैसा पठाएँ। अनि त्यो त्यसले पेमेन्ट होइन रिफ्रेस भयो होइन, अनि फेरि त्यही पेज आयो कि मेरो त पैसा काट्यो नि त होइन, तर पेज चाहिँ त्यही आयो कि।
पाएँ।
अनि मैले चाहिँ हेरिनँ कि भिजा फी हो भनेर, त्यसपछि चाहिँ आइएचएस फी भनेर आउँदो रहेछ।
रिफ्रेसै भएर
अनि त्यो पेज चाहिँ फेरि त्यही रिलोड भयो कि। अनि फेरि 5000 ए 40 झन् झन् 5000 पाउन्ड भिजा फीको तिरेको थिएँ। अनि फेरि त्यो 5000 पाउन्ड फेरि देखाएँ। म त तनावमा आशाला 8000 जम्मा छ, सालीले मलाई फेरि 5000 माग्यो, अब के गर्ने त, तनाव भयो होइन।
अर्को
हत्ता न पत्ता एकजनालाई कमललाई फोन गरेँ, कमलले चाहिँ मलाई भनेको थियो कि मैले त्यो केटीलाई सोधेको थिएँ नि त कति लाग्छ भनेर, अनि त्यसले यति यति लाग्छ भनेको थियो। अनि मलाई टेन्सन भएको थियो कि, अनि म पैसा दिइहाल्छु त भनेको थिएँ। ठ्याक्क त्यो कमलले, अनि ठ्याक्क त्यो क्लिक भयो कि
कमलले कमल चाहिँ ब्याकअप हो क्या,
कमललाई कल गरेर ल कमल,
चेस्ट टु कमल हो क्या,
अँ यार कमल साउट आउट है, कमलले पठायो यार।
चेस्ट टु कमल।
ठ्याक्क के भएको थियो भने त्यसले फेरि त्यो पेजै रिलोड भयो कि, अनि त्यसपछि फेरि त्यसले त्यही अमाउन्ट देखायो कि भिजा फीकै अमाउन्ट देखायो। भिजा फीकै अमाउन्टमा देखायो त म तर्सेँ। त्यसपछि पैसा चाहिँ छैन मसँग, 3000 छ, अब बाँकीको कहाँबाट ल्याउने भने। अनि फेरि आइएचएस फी पनि बाँकी छ नि त मेरो, त्यसको कति लाग्छ। अनि त्यसपछि फेरि ट्याक्क कमललाई फोन गरेँ, कमललाई ल अन the spot मलाई 5000 चाहियो भनेर।
तिम्रो काममा थियो होला त्यतिखेर।
होइन घरमै थियो त्यतिखेर, मैले तिमीहरूको सिममा बिदा ल्याएको थिएँ नि त।
ए
अनि कमललाई फोन गरेँ, कमल घरमै थियो। अनि त्यसपछि पठा भने पठाइदियो पैसा होइन, 5000 थिएन घरमै थियो।
कमल चाहिँ काममा थियो क्या, के चाहिँ थियो त?
होइन
होइन को काममा थियो जस्तो लाग्यो, ब्रेकमा गएको थियो के टाइपको थियो छोड्दै थियो।
हो जे होइन कमल घरमै थियो होला। अनि 5000 पठाइदियो भने 5000 पठाइदियो, मसँग ढुक्क भयो। अनि त्यसपछि ल त्यो पैसा तिर्न लाग्यो। अनि पछि त फेरि आइएचएस फी नै देखायो, ए के अरे भिजा फी नै देखायो। अनि यो त मैले तिरेको हो त भनेर त्यतिखेर पैसा पठाइसकेपछि फेरि तिरेको हो त भयो होइन।
ए
फेरि थिचेको ब्याक गएको, अनि त्यसपछि हरियो देखाएर आएको रहेछ कि।
रिफ्रेस गर्नु,
अनि त्यसपछि चाहिँ मैले नेक्स्ट गरेको, अनि त्यसपछि चाहिँ आइएचएस फी देखायो कि।
ए सक्सेस।
अनि त्यसपछि चाहिँ मैले त्यो आइएचएस फी तिरेँ, त्यसपछि भयो लयरको फी पनि तिरिसकेको थिएँ। त्यसपछि त सक्यो कि त्यो 5000 त यत्तिकै कि। अनि त्यो पनि के हुन्छ कि भनेर 5000 एक दिन अझ राखेको कि मैले कमललाई फेरि त्यसपछि भोलि 5000 दिएको, ठिकै हो त्यसपछि त।
त्यो
अनि त्यसपछि चाहिँ ढुक्क भएको थियो, बल्ल लामो सास तानेको दुवैजना। अनि त्यसपछि हामी चाहिँ अब भिजा कुरिरहेको थियो, भिजा आउँछ कि आउँदैन तनाव थियो।
भिजा कुरिरहेको थिएन, अन्त फेरि फेरि
भिजा आइहाल्यो एकैछिनमा, हामी त एकदम छिटो आयो।
2-3 दिनमा आयो।
अनि त्यसपछि लामो सास तिऱ्यो,
4 वर्षको भिजा, ऊ त भिजा आएन भनेर काम नै गएको थिएन नि त एक दुई दिन।
छिटो लिएर आएर कति धेरै तनाव पनि भयो नि त, कति धेरै राम्रो पनि हो।
त्यो आफै उ अलिकति राम्ररी यहाँ भिजा हुँदैन नि त्यो ठाउँमा यताउति, त्यहाँ पैसा
मलाई केही थाहा थिएन अब अनि फेरि उसको लागि जब पनि खोज्नु पर्ने थियो नि त आउनु बित्तिकै। धन्न जब चाहिँ पाएँ यार।
जब नि पायो, जबबाट कन्ट्र्याक्ट नि पायो।
त्यो चाहिँ एकदम एकदम लकले गर्दा हो। अब कतिजना चाहिँ अब बुढी आएर पनि अब तिम्रो जब नपाएर तनावमा हुन्छ नि, 1-2 महिना 6 महिना कतिसम्म बसिरहेको हुन्छ।
त्यही त।
ए ऋतुले, मैले चाहिँ के भनेको थिएँ नि ऋतुलाई, ल
होइन फेरि ऋतु लास्टै चलाएको नि त फेरि।
होइन चलाक पनि हो तर कुनै कुनैमा डम पनि छ, तर होइन चलाक छ कि
होइन फेरि लास्टै उ त्यो छ यार।
उसले गर्दा पायो नि त, आफूले गर्दा पायो नि त। मैले चाहिँ के भने नि मै पाक नआइज भनेको थिएँ मैले चाहिँ, यो कम्पनी नआइज, के अरे यो कम्पनी काम छैन भनेर यसरी भनेको थिएँ। अब गाह्रो काम किन गराउने, राम्रो पैसा होइन गाह्रो काम किन गराउने, अब त्यो कम्पनीको नाममा चाहिँ टुट गर है फेरि जाँदा। अनि उसलाई चाहिँ मैले जब किन खोज्छस्, एक महिना चिल गर, एक महिना युके घुम जा यताउता भनेर भनेको होइन। उसलाई त म त काममा हुन्छु, ऊ घरमा, अनि त्यसपछि ऊ बौलायो के
होइन फेरि त्यो नि भयो नि त, ऊ अब एक्लै कहाँ जाने त, कहाँ घुम्ने एक्लै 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 कहाँ जाने?
टिकटक बनायो नि, अब टिकटक बनायो नि कतिवटा चाहिँ टिकटक बनाउला होइन, घुम्न गयो नि कतिवटा चाहिँ कतिवटा ठाउँमा चाहिँ जाला।
त्यही त, यहाँ बाहिर एक्लै जानु पनि भएन नि त फेरि।
फेरि डर, ऊ त होइन यार, ऊ त डेन्जर मान्छे यार, एक्लै हिँडिदिने म
एक्लै नै तिमीलाई लिएर तिमी चाहिँ
होइन होइन ऊ एक्लै नै घुम्थ्यो। अनि एक्लै घुमेर मभन्दा यो एरियाको म्याप उसलाई थाहा थियो कि। अब म यहाँनिर ऊभन्दा 4-5 महिना अगाडि आएँ, मलाई थाहा छैन यो गलीबाट यो टेस्को पुग्छ, यो गलीबाट आइसिबी पुग्छ भनेर थाहा थिएन मलाई। उसलाई यहाँ यो बाटोबाट जाउँ न भन्छ, है यो केटी कहाँ के भर्खरै आएछ यो बाटो जाउँ भन्छ, एक्सपिरियन्स गर्नु लाग्यो क्या जस्तो लागिरहेको थियो। पछि लग्छ त मासला हाई स्ट्रिट पुग्छ, कहाँ कहाँ गल्ती घुसाउँछ है, हाई स्ट्रिट पुगिरहेछ, कहाँ कहाँबाट त्यो लगिरहेछ, टेस्को पुगाइरहेछ। अनि जो उसले एक्लै घुमेर यताउता थाहा पाइसकेको थियो। अनि त्यसपछि ठ्याक्क अगाडि त उता बोल्न नै आएको थिएन त्यो एजेन्सीमा जाने बेलामा, हामी त एजेन्सीबाट गएर नि त, एजेन्सीमा जाने बेलामा बोल्न नै आएको थिएन नि त।
त
अनि पछि ऊ काममा गयो, एक हप्तामै राम्रोसँग बोल्न सिकेछ। त्यसपछि त सबलाई ऊ त फेरि वाइल्ड एक्स्ट्रोभर्ट, साथी बनाउँदै हिँड्ने, साथी बनाइदियो सोल्टीले।
साथी बनाइदिएछ।
ए साथी बनाइदिएछ अनि त्यसो त ल कन्ट्र्याक्ट गर्छस् भनेर सोध्दैछ, अँ गरिदिन्छु भन्दैछ। त्यसो त अर्को सिफ्ट आउनुपर्छ, हुन्छ अन the spot एक महिनामै कन्ट्र्याक्ट।
एक महिना त्यो चाहिँ अनि फेरि कतिपय वर्षौँ कति महिना गरेकोले पनि पाएको थिएन नि त।
खतरा यार। त्यो मलाई एजेन्सीबाट चाहिँ नजा भनेर चाहिँ किन भन्छु भने त्यो एजेन्सीले चाहिँ अब हामीलाई प्रायोरिटी दिँदैन रहेछ कि, अब हुन्छ नि अरू देशकोलाई प्रायोरिटी दिएर अनि हप्तामा जब 2 दिन काम एक दिन काम हुने, पैसा पनि धेरै नआउने। अनि त्यो त ऊ त तनावै ल्याएको थियो नि त, कामै दिएको छैन मैले, मलाई कामै दिएको छैन भन्न थाल्यो।
त्यो
त्यसपछि ठ्याक्क कन्ट्र्याक्ट पाएँ, कन्ट्र्याक्ट पाएपछि त चिल।
त्यो सब कुरो मिल्यो। भिजा पनि कति एक वर्षको मात्रै थियो अनि त्यही माथि एक वर्षको नि तिम्रो त आधी सकिसकेको थियो नि त, 6 महिना त मात्रै त बाँकी थियो।
अँ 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 त्यही जब पाउनुलाई पनि त्यो पनि त्यसले नै गाह्रो भएको थियो।
त्यसले पनि गाह्रो भएको थियो। त्यहाँदेखि कन्ट्र्याक्ट पाउनु त्यसले गाह्रो भएको थियो।
ठ्याक्कै अब भिजा पनि 6 महिनामा एक्सपायर हुने, अनि जब पनि दिनु नमान्ने, अनि ठ्याक्क त्यही ठाउँले दिएको थियो। अनि अब त 4 वर्ष भयो थियो, जहाँ पनि जानु पाइहाल्यो नि। हामीले त्यहीँनिर मात्र किन गरेको भने त्यही भिजा यति मात्र हुँदाखेरि पनि तिनीहरूले दिइरहेको थियो नि त।
दियो।
त्यही भएर नि हामीले त्यहीँनिर गरेको थियो। त्यही हो,
बिस्तारै बिस्तारै सब प्रब्लमहरू सल्भ हुँदै गयो।
गयो लकले यार। म त यार ठ्याक्कै त्यो केही तनाव हुने बित्तिकै ए भगवान् यार पूजा गरिदिने, ए भगवान् यार यति त गरिदियो यार भनेर ठ्याक्कै हुने कि फेरि। म त त्यही भएर केही भयो कि म पूजा गरिदिइहाल्छु, के भयो कि म त नेपाल फोन गरेर ल मलाई यस्तो यस्तो भइरहेछ, के भइरहेछ
जस पूजा गर्ने अनि के अरे देखाउनु लाउने।
ल। म त ऊ आन्टीलाई ठ्याक्कै अब ऋतुले ठ्याक्कै ए मलाई त माकुराले लखडिएको थियो, इन्सेक्टले हुँदैन, इन्सेक्टै इन्सेक्ट देख्ने अरे कि, केही किरा देख्ने अरे रुमभरि। अनि त्यसपछि लखड्ने अरे, अनि त्यसपछि समय देख्यो भन्थ्यो। अनि त्यसपछि हामी चाहिँ अनि जस्तै ऊ र म चाहिँ त्यसै थियो कि पहिलेदेखि। जस्तै मलाई एकचोटि के भएको थियो भने सपनामा साँपले टोक्न आएको थियो, म चाहिँ छल्दै कि फेरि त्यस्तो होइन साँप आयो त स्वाइँ आयो, म चाहिँ ए भन्दै छल्दै होइन छल्दै भागेको थिएँ कि। अनि त्यो सपना देखेपछि त अब बिहान उठ्दाखेरि त ल
साइको हुन्छ नि त, के भयो भने
के हो यो के सपना देख्यो साइको रहेछ त भइरहेको थियो नि त। अनि त्यसपछि मैले ठ्याक्क त्यसपछि मोबाइल खोजिहालेँ कि, अनि मोबाइलमा डिस्क्रिप्सन दिइहालेँ, snake chasing me what does this mean लेखिदिने।
के हुन्छ in ड्रिम हो क्या त।
त्यसपछि अनि ड्रिम मिनिङ खोजिदिइहाल्ने। अनि त्यसपछि त्यसमा ठ्याक्क भनिदिने कि तँलाई तेरै साथीहरूले होइन, तेरो साथी कि तेरो वर्क प्लेसमा तँलाई तँदेखि जेलस छ, तँलाई तान्न खोजिरहेको छ टाइपको केही न केही दिइहाल्थ्यो कि त्यसले।
ड्रिम।
अनि ठ्याक्क त्यसपछि म त्यतिखेर नेपालमा काम हुँदा त्यस्तै त्यस्तै थियो। अनि ठ्याक्क म्याच भयो नि त, ठ्याक्कै म्याचै भयो कि ल ल यस्तो रहेछ, ल ठिक छ, प्रिपेयर भयो नि त, मेन्टली प्रिपेयर भइहालेँ। त्यस्तो चाहिँ थियो कि म काहीँ केही अब हुन्छ, म त्यही त भन्दैछु त, एक्ज्याक्टली नै हुन्छ क्या।
तर सपनाको नि मिनिङ्सहरू चाहिँ हुन्छ नि। एक्ज्याक्टली चाहिँ अब त्यो स्योर 100% स्योर हुन्छ कि हुँदैन थाहा छैन, तर
होइन मेरो केसमा चाहिँ के हुन्छ भने मैले ठ्याक्क अब केही देखाएको छु भने हुन्छ कि त्यो तिम्रो मिनिङहरू चाहिँ म्याचिङ हुन्छ। अनि ठ्याक्क लाइफमा के भइरहेछ होइन, लाइफमा अब ठ्याक्क लाइफ र मेरो लाइफ र मेरो सपनामा के देखाएको छ त्यो ठ्याक्कै म्याच हुन्छ कि।
सपनाको मिनिङ चाहिँ के हो भनेर।
अनि अस्ति मेरो त्यो सपनामा उसले रीतिले के भन्छ किराहरूले लखर्ने बेलामा दाइ दिदीलाई समातेर लगेको अनि उसले बचाएको त्यस्तो देखाएको थियो नि त। अनि एक्चुअलमा त्यसकै भोलिपल्ट के हो भने उसको दाइको केही इन्सिडेन्ट भयो अनि दिदीपट्टिको छोरा बिरामी भयो होइन, अनि दुवैजनालाई पैसा पठाउनु पऱ्यो, पठायो, देखेको हो।
उसले देखेको त्यो मतलब सपनामा चाहिँ दुईजनालाई के
अहिले त दिनकै देखिरहेको हुन्छ, के देखिरहेको छ के देखिरहेको हुन्छ, साइको बनाउँछ यार।
हो
अँ देख्छ। अनि त्यसपछि ठ्याक्क के हुन लाग्छ भने अनि ठ्याक्क
सर्च गर्ने कि सोध्ने,
सर्च गरिहाल्ने, अनि त्यसपछि मिनिङ हुने, अनि त्यसपछि के हुन लाग्छ, अनि ठ्याक्क त्यही त्यसकै भोलिपल्ट अनि ठ्याक्क उसकोबाट फोन आयो कि यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो खै हर्निया कि के छोराको त्यस्तो भएको थियो भन्थ्यो। अनि त्यसपछि ठ्याक्क हस्पिटल लगेँ नि त, फेरि एकैचोटि के दाइको नि यस्तो भयो दिदीको नि यस्तो भयो उसको सपनामा।
सँगै सपनामा पनि ठ्याक्कै
अनि मेरो सपनामा चाहिँ मैले त के त खै गेडा गेडा समय देखिरहेको हुन्छ, के देखिरहेको हुन्छ के देखिरहेको हुन्छ, साइकल हुन्छ। अनि मलाई के भयो कि त्यो हुँदैन अब अलिकति नराम्रो सपना देखिन्थ्यो, ए यस्तो यस्तो भइरहेछ भनिदेऊ न यार, केही देखाउनु लाउ न यार भन्छ। अनि ठ्याक्क अन्टीले देखाइदिनुहुन्छ, यस्तो यस्तो लागेको छ अरे, यस्तो यस्तो गर्नु अरे भन्छ, गरिदिन्छु, ए सल्टिन्छ। काममा नराम्रो, मेरो फर्स्ट 3 मन्थ्स त वाइल्डै भएको थियो नि मेरो त, गेडा जस्तो काममा
ल्याङ भएको थियो जे नि बिग्रिने होइन।
काम गरेँ बिग्रिने। अनि त्यसपछि ल है होइन यहाँ आयो कसैले आँखा लगाइदियो क्या आमा चिज भनेर, अनि देखाउनु लाग्यो, देखाइदियो। पछि त त्यसकै भोलिपल्ट त लिडरको अफर आयो, ए देखेँ नि हुन्छ क्या त्यस्तो। अब त्यो अगाडि 3 महिना त नभनौँ यार, 3 महिना होइन
तर 4 महिना तिम्रो
4 महिना होइन, मैले 2 महिना चाहिँ गेडै भएको थियो कि मेरो। 2 महिना चाहिँ होइन म जहाँ राखेँ नि म गेडै गरिरहेको थिएँ कि 2 महिना पछि अन्त अनि जे गरिरहेको छु माछाले गेडा काम गर्ने, आफूले कन्ट्रोलै गर्न नसक्ने त्यो हुँदैन।
किनभने 2 महिनापछि हो नि त, अलिकति नराम्रो हुने, एभ्री डे नराम्रो के भयो भन्दै आउँथ्यो नि त त्यो त,
राम्रो काम गरिरहेको छु नि ठ्याक्क नराम्रो तनाव दिने नि आफूले कस्तो गेडा म यस्तो छु र टाइपको भइरहेको थिएँ कि। म त राम्रै काम गर्थेँ जस्तो लाग्यो त, वाइल्ड कन्फिडेन्स लो भएर डाउन थियो म, जोसँग रिसाइदिने, त्यहाँ झगडा गरिदिने, what the fuck भन्दै कराइदिने।
लो फिल हुने,
म त त्यहाँ त वाइल्डै भएको थिएँ नि। त्यसपछि एकदम फ्रस्ट्रेट भएर क्या काममा गर्दाखेरि पनि अब ढाड दुख्ने अनि काम गर्नै नसक्ने त्यस्तो भइरहेको थियो। त्यसपछि ए यस्तो यस्तो
स्लिप नमिल्ने, एक त निन्द्रा अब 1 घन्टा सुतेर जान्छ नि त्यो त कहिले त।
अनि मेरो त काममा त्यो कसैले हेर्दा के गर्दै यस्तो टाइपको क्या। अनि ठ्याक्क मैले ल यस्तो यस्तो भइरहेको छ यार के गर्ने यताउता भने, ल नि त भनेर ठ्याक्कै हेराइदियो।
त्यो पूजा नै गराउने हो कि के हो, पूजासुजा गराउने कि यसो पन्साइदिने टाइपको
ऊ त्यतिखेर नेपालमै थियो कि होइन होइन यस्तो पुजा सुजा होइन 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 त्यस्तो होइन केही नै होइन, त्यस्तो देखाउने।
देखाउने
अनि त्यसपछि के भइरहेछ ऊ हामीले अब के भइरहेछ यस्तो यस्तो भइरहेछ भने नि तँलाई यस्तो यस्तो मान्छेहरूले यस्तो यस्तो आँखा लगाएको जस्तो छ, यस्तो यस्तो गर्न भनेर गरिदिनु त भनेर भनिदिन्थ्यो।
के के गर्नु मिल्छ
अनि गरिदिएपछि त अनि खै त्यो त थाहा भएन, अब पूजाको त केही आइडिया छैन खै होला यस्तो के चामल सामल खेलाउँछ क्या अरे
त्यो त, पूजा के गर्ने त यस्तो छ, पूजै गर्ने होला नि। अँ त्यो त त्यो यो ग्रहलाई चाहिँ टालिदिने टाइपको के के पूजा हुन्छ नि त।
त्यस्तो त्यस्तै त्यस्तै। अनि ठ्याक्कै खै के के गरिदिन्थ्यो क्या अरे। अनि त्यसपछि भोलिपल्ट त राम्रो इन्फर्मेसन आइहाल्यो नि। भोलिपल्ट त ल you are doing very good my friend भन्दै थियो तिमीहरू ए no help you are doing very good, I am seeing you, तिनीहरूको ब्रोकन इङ्ग्लिसमा टोक्ने यस्तो राम्रो गरिरहेको छ तैँले भन्थ्यो। त्यसमा त आयो नि त गरिदिउँ न त यिनीहरूले यस्तो बल्ल काम देखिरहेको छ भने काम गर्दै गयो त त्यसपछि त राम्रो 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 हुँदै हुँदै गएपछि त राम्रै भयो नि त।
फेरि होइन, तिम्रो जति राम्रो भयो त्यति कन्फिडेन्स बढ्दै जान्छ नि,
त्यसपछि चाहिँ राम्रै भन्यो क्या तिनीहरूले नि। हाम्रो यो डिभिडेन्ड ल्याउने बेला पनि मैले ए के गरिदिनु न यार के भइरहेको छ कसरी प्रोसेसै नभएमा हुँदैन भए अनि हुँदैन जे गर्दाखेरि रोकिने कि केही न केहीमा अल्झिए जस्तो कि।
देखाएको थियो।
अनि मैले ठ्याक्क त्यसपछि ल है के भयो जस्तो छ है भनेर भनिदिएको। त्यसपछि त फुक्यो के भन्छ त गाँठो फुक्यो कि के भन्छ गरेको थिएँ नि भाइ।
के के आउनुभन्दा अगाडि पनि गराएको थियो तिमीले?
के भएको थियो नि आउने भन्दा अगाडि चाहिँ जस्तो त्यो पैसा माग्छ नि ओए यति रुपियाँ दे है अनि बल्ल तेरो पैसा ए तेरो
4 लाख 5 लाख पार्ट पार्टमा माग्थ्यो,
त्यस्तो हुने बेलामा छ हुँदैन पैसा छ
दिने कि नदिने अब के भन्ने
होइन मेरो अड्केको कि हुँदैन।
मतलब
अब बाउसँग पैसा थियो अनि दिने बेलामा अब त्यो हुँदैन ब्याङ्कको यस्तो प्रब्लम हुने घरि के यस्तो के के न के प्रब्लम हुन्थ्यो कि त्यो हुँदैन।
सानो सानो कुराहरूले
अब पैसा भएर पनि त्यो बुझाउन नसकेको कि। अनि त्यसपछि त बाहिरबाट नि मम्मीहरूले पठाइरहेको थियो त्यस्तो के के भइरहेको थियो, तर त्यो पनि त्यो हुँदैन के के न के भइरहेको थियो कि। अनि त्यसपछि ठ्याक्क फेरि बाउ र म ल देखाउनु जानु पऱ्यो यसलाई के भएको छ भनेर ठ्याक्क गएको थिएँ। त्यसपछि मैले पूजै गरेँ अन्त खत्रै।
हुन त सबले गराएको, हाम्रो यहाँ त आउनुभन्दा अगाडि त मैले पनि गराएँ, केटाहरूले पनि गराएको रहेछ सबले।
अनि होइन त्यो गर्नै पर्ने रहेछ। अनि
वर्षमा एकतालि चाहिँ गर्नुपर्ने रहेछ है टाइपको
मेरो पनि त्यस्तो अल्झाएको छ के पो भन्थ्यो। अनि त्यसपछि खै के पूजा गरेको थियो खै 19वटा खै के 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 भन्थ्यो हौ त्यो कालो त्यो मसला ससला
के बत्ती बाल्नेहरू अनि सबभन्दा चढाउने यताउति के के धुपसुप बाल्ने
अनि त्यो के के स्ट्रको खै के के लगाइदिने के के गरिदिएको थियो। अनि त्यसपछि गरेपछि त त्यसकै भोलिपल्टदेखि त जति बुझाउनु पर्ने पैसा ल ला मुला भनेर दियो। अगाडि त कस्तो तनाव भएको थियो नि म त
त्यो त त्यो यसको चाहिँ साइन्टिफिक कुराहरू पनि छ कि होइन, यस्तै पूजासुजा गर्छ त्यत्तिको त किन गर्छ यत्रो लाखौँ करोडौँ मान्छेहरूले होइन?
खै के छ होला
कि पूजामा त्यही अब चामल सामल फुल अक्षता यताउति गरेर अनि त्यो स्टार टाइपको अनि रसो रसो के भन्छ ओम टाइपको ओमहरू के के बनाएर अनि हेर्दा नर्मल केही छैन नि, पूजा गऱ्यो टाइपको हुन्छ नि त, तर त्यसले नै अलिकति धेरै नै इम्प्याक्ट गर्ने क्या।
मलाई त्यस्तो त मतलब केही नलेज छैन तर खै हाम्रो सोचमा इम्प्याक्ट गर्ने हो कि के हो होइन, मलाई थाहै चाहिँ छैन होइन।
त्यही त,
तर जस्तै अब म कहीँ जान लाग्छु भने होरोस्कोपमा राम्रो छ भने म सोच्छु नि त ए आज राम्रो रहेछ भनेर, त्यो सोचले नै मेरो दिन राम्रो हुँदो रहेछ कि।
त्यो दिनै राम्रो हुन्छ,
अनि कुनै बेलामा चाहिँ अब नराम्रो लेखाएको छ भने रिलेट हुने के, जस्तै एउटा साथीले धोका दिन्छ है तँलाई भनेर लेखाएको छ नि त होइन,
नराम्रो हुन्छ नि त। हुन्छ हुन्छ, कसैले के भनिदिने या फेरि झगडा पर्ने टाइपको
अनि लास्टमा त्यसले गर्दा काम नहुने टाइपको कि भएको छ कि त्यो। अनि त्यसपछि फेरि मैले पढेन भने चाहिँ, यदि मैले पढेकै छैन भने चाहिँ अब पढ्दैन नि केही नै नहुने, नराम्रो होरोस्कोपमा पनि केही नै नहुने।
हुन्छ।
अब त्यसको एक्सप्लेनेसन के हो थाहा छैन मलाई। अब मैले पढेँ भने चाहिँ चिज होइन केही न केही रिलेट हुने, हराउँछ तेरो सामान कहिलेकाहीँ जतन राख भन्छ होइन, हराउँछ अरे मेरो हराएको छ, हराइरहेछ।
है, के चाहिँ हराउँछ त?
बसमा मोबाइल छोडेर हिँड्ने धन्नमा केटाहरू त्यहाँनिर
कहिले ए
हाम्रै स्टपमा निस्किनु पर्ने केटाहरू तिनीहरू खै मोमो खाने है खै किन हो तिनीहरू अगाडिको स्टपमा जान्छु झर्छु भनेर भनेको अरे।
अँ मोमो खान केटाहरू मोमो खान जाँदाखेरि
अनि ठ्याक्क मासला मोबाइल त छैन मा, अनि बसलाई चेस गर्छु, बस त उहीँ पुग्दियो मा। त्यसपछि त ल के गर्ने होइन, दौडेर आएँ, ठ्याक्क फोन गरेर त सुजनले उठाइदिएर। अनि त्यसपछि तिम्रो मोबाइल मसँग छ, हरायो नि त त्यो एक्चुअलमा हरायो, तर धन्न धन्न पाइयो।
ए त्यही त।
त्यस्तो हुँदो रहेछ। अहिले त म त्यो पडकास्टहरू सुनिरहेको छु एलियनहरूको बारेमा। म चाहिँ अहिले केमा बिलिभ गर्नु भइरहेछ कि, जस्तै अब म रिलिजियस नै छु नि त, केही भयो कि म पूजा गरिदिन्छु त्यो म हो, मलाई के तनाव भयो कि म त पूजा गरिदिन्छु।
कस्तो कस्तो हरोस्कोप हेर्ने यताउति रिलिजियस।
अनि त्यसपछि नर्मली नै पूजा गरेर हुन्छु यत्तिकै, तर त्यो हुँदैन केही भयो कि ल है हेरिदेऊ है मेरो के भइरहेको छ क्या, अब कसले आँखा लगाइरहेको छ क्या भनिदिने।
मैले चाहिँ नगरेको धेरै भयो। भगवान्लाई भगवान्लाई
अनि त्यसपछि होइन नेपालमा अनि त्यो धामी झाँक्री हुन्छ नि त, ल है के गर्दै माताजी साताजी हुन्छ नि त, अनि ल है मेरो फेरि एकचोटि हेर्न जाने भनिदिन्छु।
ए माताजीहरू
अनि ए तँलाई यस्तो यस्तो भएको रहेछ भनिदिने। त्यसपछि अनि ल के के गर्ने हो गरिदिनु भन्ने, अनि गरिदिने। त्यसपछि त अनि टारिने कि। तर फेरि अर्को चाहिँ के भने अब त्यो म पडकास्टहरू सुनिरहेको हुन्छु नि त, एलियन सेलियन
साइन्टिफिक
पछि त त्यस्तो नि हुन्छ र,
के भन्ने, रिलिजियस एन्ड के साइन्टिफिक टाइपको
साइन्टिफिक त्यस्तै मोडर्न होइन साइन्टिफिकै हो।
मोडर्न
अब सोध न, म त एलियन सेलियनको बारेमा सुनिरहेको हुन्छु नि त।
मोडर्न साइन्स होइन, तिम्रो रिलिजियसमा पनि पर्छ नि त एलियनहरू त।
होइन एउटा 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 कन्सपिरेसी थ्योरी थियो कि हाम्रो क्रिएसन गर्दा हो अरे नि त, तर त्यसको खै के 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 थियो मलाई ठ्याक्कै यादै हुँदैन है मलाई त
भन न कस्तो क्रिएसन गरिदिने। अब रिलिजियस वेमा अब हामी हिन्दूको रिलिजियस वेमा जाँदाखेरि भगवान्हरूको कुरा आउँछ, भगवान्ले क्रिएट गरेको भन्ने कुरा आउँछ नि त।
होइन। अँ एउटा एउटा क्रिएटर त थियो रे, अब नभयो भने कसरी यस्तो यस्तो पर्फेक्ट डिजाइन त कसले गर्छ भन्ने पनि कुरा थियो क्या।
जस्तो कि त्यही त
फेरि म चाहिँ पडकास्ट सुन्नुको कारण चाहिँ कन्सपिरेसी थ्योरीहरू तिनीहरू डिस्कस गर्छ नि त, त्यो डिस्कस गर्दाखेरि चाहिँ वा इन्ट्रेस्टिङ लाग्छ कि।
मजा नि आउँछ, सुन्नु पनि मजा आउँछ।
एउटा चाहिँ के थियो भने एउटा क्रिएटर त हुन्छ अरे कि त एलियनले क्रिएट गरे हो होइन। अब रिक एन्ड मोर्टीमा देखाउँछ नि एउटा युनिभर्सै क्रिएट गर्छ नि सालेहरूले, रिक एन्ड मोर्टी एउटा युनिभर्सै क्रिएट गर्छ क्या, त्यसको इन्जिन कारको ब्याट्री चलाउनलाई कि पिस अमङ वर्ल्ड भन्दै हिँड्छ नि त यसरी।
कसले? मैले हेरेको छैन।
त्यो तिनीहरूले युनिभर्सै क्रिएट गर्छ कि। अनि त्यस्तै एउटा थ्योरी थियो कि के अरे एउटाले बनायो अरे कि, अनि सबै सेल्फ के भन्छ त्यसलाई, अब एकअर्कालाई सबैले सस्टेन गर्दै जस्तो कि एकअर्कालाई सपोर्ट गरेको कि प्लान्टले ह्युमनलाई गरेको छ, त्यस्तो टाइपको के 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 साइकल थियो कि। अनि त्यस्तो ब्यालेन्समा त कसैले ब्यालेन्समा त यतिकै त हुँदैन नि त।
प्लान्टले ह्युमनलाई अब अक्सिजन दिएर भयो अथवा ह्युमन मर्छ, मरेपछि फर्टिलाइज भएर अनि त्यो
यस्तो यस्तै के के थियो कि त्यो कन्सपिरेसीमा चाहिँ अलि अझ डिटेलमा थियो कि, जस्तै हुँदैन अब बीले पोलिनेट गर्छ फ्लावरलाई, अनि त्यो फ्लावरले त्यसलाई खै के दिन्छ अनि के के हुन्छ, त्यो पुरै त्यो एनिमलको त्यो साइकलै त्यो एक्सप्लेन गर्दै थियो कि त्यसमा चाहिँ। अनि
अनि तिम्रो एभ्री एनिमल र जस्तो कि बी पनि लास्टै इम्पोर्टेन्ट छ नि त हाम्रो ह्युमनको लागि।
अनि त्यस्तै त्यस्तै के के एक्सप्लेन गराएको थियो मलाई त ठ्याक्क अब फेरि म सुन्छु एउटा कानबाट उडाइदिन्छु, तर मलाई त्यो इन्ट्रेस्टिङ लागेको थियो कसम, खतरा खतरा इन्ट्रेस्टिङ चाहिँ मेरो ठ्याक्कै दिमागमा बस्छ, जस्तै एउटा कुरा चाहिँ के हो भने जस्तै अब त्यो एउटा क्रिएटर थियो अरे होइन, अनि हामीलाई क्रिएट गरे अरे कि, त्यो एउटा थ्योरी भयो।
सुन्नुन्जेल मजा आउँछ, इन्ट्रेस्टिङ हुन्छ।
अर्को एउटा थ्योरी चाहिँ हामी मार्सबाट थियो अरे कि म्याचिस,
मार्च, मार्चबाट यताको।
मार्सबाट चाहिँ यता आएर कि होइन। अब त्यसमा नि कतिवटा कन्फ्लिक्टिङ थ्योरीहरू छ होइन, तर एउटा एउटा थ्योरी चाहिँ मलाई के बवाल लाग्यो भने अरू पनि थियो के के थियो, मलाई त त्यो सबै भन्न त अब मेरो दिमाग नै अट्दैन, मेरो त सानो दिमाग छ होइन। तर एउटा एउटा थ्योरी चाहिँ के थियो भने एउटा ठ्याक्कै पोस्ट मलोन र जो रोगन बोल्छ कि त्यो थ्योरीमा चाहिँ, त्यसमा चाहिँ के थियो भने मार्समा चाहिँ मार्सको सोइलमा हुँदैन एउटा जिनोन भन्ने के भन्छ पार्टिकल पार्टिकल त्यो चाहिँ एकदम रेडियो एक्टिभ छ अरे कि, जहाँ त्यो चाहिँ न्युक्लियर पड्काएपछि हुँदैन त्यो न्युक्लियर मटेरियल हो अरे कि, त्यो चाहिँ न्युक्लियर पड्काएपछि मात्र त्यो हुँदैन त्यो त्यो पाउने अरे कि, मतलब बम पड्कायो अनि त्यो सोइलमा पाउने टाइपको के के भन्थ्यो कि।
ब्याक्टेरिया, ब्याक्टेरिया लाइफ हुन्छ। ए,
अनि
मैले त्यो उता पनि सुनेको छु, अब मार्सलाई चाहिँ सकेसम्म चाँडो र मान्छे बस्नुको वातावरण बनाउनको लागि चाहिँ एक्सप्लोजन गर्नुपर्छ भन्ने सुनेको थिएँ।
त्यो त इलन मस्कले भनेको, तर त्यो त्यो इलन मस्ककोमा होइन, त्यो त्यो चाहिँ अर्को मान्छेको थ्योरी थियो कि।
त्यही त।
त्यो चाहिँ के थियो भने पहिला हामी मार्समा थियो अरे होइन, अनि हामी मार्समा खतरा मान्छे भएर बसिरहेको थियो अरे, अनि झगडा भयो अरे, अनि तँलाई म पड्काइदिन्छु भनेर पड्काइदियो न्युक्लियर बमले। अनि कति कति कुनै कुनै मान्छेहरू मात्र त्यो स्पेसमा त्यो सुपरम्यानमा आउँछ नि सुई त्यस्तो त्यस्तो कि थोरै पर्सेन्टेज मान्छे मात्र अर्थमा आयो अरे।
बसेर नजिकको प्लानेटमा
अनि अर्थमा आएपछि चाहिँ अनि जिरोबाट स्टार्ट गर्नु पऱ्यो कि, अनि फेरि हामी जिरोबाट
अर्थमा आएर त्यो स्पेससिपहरू क्र्यास होला कि।
क्र्यास भयो कि खै के जस्तो जे हो नि अर्थमा आयो, अनि त्यसपछि हामी जिरोबाट स्टार्ट गऱ्यो, अनि फेरि हाम्रो सिभिलाइजेसन फेरि जिरोबाट भयो कि। किनकि मार्समा पहिला वाटर थियो अरे नि त होइन, पानी थियो अरे, एटमोस्फियर थियो अरे, आइसहरू थियो अरे, त्यसको ट्रेसेसहरू अनि त्यहाँनिर फेरि जिनोन भन्ने त्यो एउटा पार्टिकल पनि पाएको थियो अरे कि।
एक्सप्लोजनले चाहिँ
अनि त्यो चाहिँ न्युक्लियर बनाउनलाई न्युक्लियर एक्सप्लोड भएपछि अनि त्यो पाउने चिज अरे कि। अनि त्यो कसरी आयो त?
ए, त्यतिखेर चाहिँ न्युक्लियर एक्सप्लोड भएर चाहिँ त्यो त्यहाँ भएको।
अब न्युक्लियर एक्सप्लोड भएपछि हामी सबैजना मऱ्यो कि, अनि त्यहाँनिर त्यो भएर तिनीहरूको एटमोस्फियर नि गयो कि, पानी सानी सब गयो कि न्युक्लियर वार भएर।
त्यो पार्टिकल चाहिँ भयो।
अनि त्यहाँबाट चाहिँ अनि अर्थमा मान्छेहरू आएको अरे कि। यो थ्योरी त मैले कतिवटा सुनेको थिएँ कि, त्यो हुँदैन रिल्सहरू त्यसमा कि अब कस्तो हुन्छ भने अर्थमा चाहिँ हामी के भन्छ, हामी चाहिँ एलियनहरू कि अर्थमा चाहिँ
किनभने एनिमल चाहिँ यहाँको भयो, हामी चाहिँ
एनिमलहरू चाहिँ यहीँको हो, हामी चाहिँ
अनि तर फेरि अर्को पनि छ नि त, सुरुमा माछा पानीबाट टर्टल्सहरू के अरे रेप्टाइल्स, त्यसपछि अलिकति बाँदर टाइपको चिम्पान्जीहरू टाइपको, अनि त्यसपछि त्यहाँबाट इभल्भ भएर अनि स्पेसिसहरू थियो नि त, नियान्डरथल्सहरू, अनि हामी चाहिँ के अरे सेपियन्स, यस्तो त सात आठवटा थियो अरे नि त, अनि सेपियन्स मात्र अहिले छ नि त।
हो त्यो चाहिँ त्यो भएर त त्यो कन्सपिरेसी भयो त। त्यसको पनि थ्योरी छ। अँ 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 त्यसको पनि एउटा थ्योरी छ कि। अब त्यो त त्यो थ्योरी मात्रै हो क्या, त्यो कन्सपिरेसी थ्योरी मात्रै हो क्या, त्यसलाई कसैले प्रुभ पनि गरेको छैन, त्यसलाई होइन यो म्याच भनेर पनि त्यो भने नि छैन कि। त्यस्तो कन्सपिरेसी थ्योरी चाहिँ एउटा चाहिँ के थियो भने हामी र त्यो चिम्पान्जीमा कति पर्सेन्टको मात्रै डिएनए
टन्नै मिल्छ अरे होइन मतलब।
टन्नै मिल्छ, तर कति पर्सेन्ट चाहिँ हाम्रो छुट्टै छ अरे कि, अनि त्यसले गर्दा चाहिँ हामी इन्टेलिजेन्ट भएको अरे कि। 1 point something percent हो कि त्यो, कति पर्सेन्ट मात्र हो कि, त्यति त्यति पर्सेन्टले हामी यति इन्टेलिजेन्ट भयो, तिनीहरू गेडा जस्तो उहु हा गर्दै बस्छ होइन, तर त्यति पर्सेन्टले हामी यत्रो ऊ भयो कि।
जङ्गल जङ्गल जङ्गलमा चाहिँ एउटा चिम्पान्जीले हो नि त चेन्ज गर्यो, त्यसले के खायो भन्ने कुरा हो कि
अनि त्यो पनि अनि त्यो पनि कसैले गर्दै आयो कि भन्ने कुरा आएको थियो कि बाहिरबाट आएर ल यसलाई इन्टेलिजेन्ट बनाइदिउँ न त भनेर यसरी बनाइदियो अरे।
बाहिरबाट आएर
अनि बनाइदिएपछि
इभल्भ हुँदै इभल्भ हुँदै
यस्तो थियो अरे कि, थियो अरे कि भने यसो हुनसक्छ भनेर भनेको थियो कि।
होला, हुनु होला थियो।
त्यो त साइको हो नि यार माचिस।
अनि फेरि त्यहाँबाट नि ग्रुप बाँडिँदै गयो होला नि त, त्यसको 10जना छोरा भयो, छोराछोरीको, अनि त्यहाँबाट नि छुट्टै पाराले इभल्भ भयो, अर्को छुट्टै पाराले इभल्भ भयो।
अँ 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 त्यो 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 सोच्यो भने साइको हो नि त, हामी कति पर्सेन्ट डिएनए मात्र फरक छ कि त्यो चिम्पान्जी र सबै मिल्छ।
म्याक्सिमम् मिल्छ, मोर देन 90।
अनि साइको हो नि त।
त्यही त।
भेजा म कहिलेकाहीँ त्यस्तै त्यस्तै त्यो थ्योरीहरू सुन्दाखेरि म पागल भएर बसिरहेको हुन्छु कि, ल यो त हो कि क्या हो जस्तो लाग्छ, जे सुने नि हो कि क्या हो जस्तो लाग्छ, साइको लाग्छ नि।
होइन, तर नाइ भन्नु पनि मिल्दैन नि त।
त्यही नाइ भन्नु नमिलेर त अनि हो कि क्या हो जस्तो लाग्छ त, फेरि हो भन्न नि मिल्दैन।
त्यही त, फेरि थाहा नै छैन कि
अस्ति भयो एउटा अस्ति भर्खर एलियन छ कि छैन भनेर कसैले प्रुभ गरेको थिएन नि त। अनि म त्यसमा चाहिँ अलिकति पुछेको थिएँ कि ल एलियन हुन्छ कि क्या छ कि क्या चिजमा होइन, के युएसले खै के के पनि राखेको थियो नि जाँडहरूले त्यो UFO पायो, युएफओ खै के भनेर।
Base camp
अनि त्यो भर्खरै हो खै के थियो, मैले केही पनि हेरिनँ त्यो, इन्ट्रेस्टिङ पनि लागेन, एनिमे हेर्थेँ त्यसको सट्टा त्यस्तो त्यस्तो के हेर्नु भनेर कि।
रिसेन्ट 2024 होइन, मैले नि हेरेँ छैन।
अनि तर अस्ति नै चाहिँ एउटा मान्छेको बारेमा थाहा पाएँ कि, ठ्याक्क रिल हेरेको थिएँ ठ्याक्क, अनि एउटा बब ल्याजार भन्ने मान्छे पाएँ कि, अनि त्यसको यसो पडकास्ट सुनिदिउँ न त भनेर सुनिदिएको, त्यो त म्या चिज दिमाग हलबलाइदिने म्या।
त्यही
त्यो चाहिँ के रहेछ नि, त्यो चाहिँ त्यो मान्छे चाहिँ खतरा लाग्यो कि।
के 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 भएर
त्यो चाहिँ के रहेछ भने पहिला खै कति वर्ष 1982 समथिङ खै कति वर्ष त्यो बुढा होइन, अहिले पनि जिउँदैछ।
बुढा 40-50 40 वर्ष 982 भनेको कति हो र?
1982 त्यस्तै समथिङ इयर्समा त्यो एरिया 51को एरिया 51कै कम्पाउन्डमा काम गरेको थियो कि।
ए त्यतिखेर चाहिँ काम गरेको, ए त्यतिखेर काम गरेको त लास्ट बुढा
त्यतिखेर लास्टै बुढा छैन त्यो मान्छे, त्यो त्यतिखेर मिड ट्वेन्टिजमा थियो कि, त्यो मिड ट्वेन्टिज अर्ली ट्वेन्टिजमा थियो कि।
82मै काम गऱ्यो भने त लगभग 60 त पुग्यो होला नि। त्यही त 60 त कट्यो नि त।
अनि त्यो बुढा चाहिँ त्यसलाई ल त्यो चाहिँ पहिल्यैदेखि पागल जस्तो कि त्यो हुँदैन, बाइकमा रकेट जोडिदिने
धेरै इन्टेलिजेन्टहरू त्यही त
साइकोहरू त्यस्तो त्यस्तै त्यस्तै मान्छेहरू साइको हुन्छ है। अनि त्यो साइको चाहिँ होइन
के गर्ने हुन्छ उसको, जस्तै कि पागल नहुनु कि त केही थाहा नै नहुनु पऱ्यो, थाहा हुनु थालेपछि उसलाई केही थाहा नै छैन भन्ने हुन्छ, अनि त्यसपछि खोज्दै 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 अनि साइको हुन्छ।
त्यो चाहिँ त्यो साइकलमै त्यो होइन रकेट सकेट जोड्ने मान्छे थियो कि। अनि त्यसलाई चाहिँ त्यो चाहिँ खै कहाँ कहाँ काम गरेछ, अनि त्यसलाई कहाँबाट रिफर गरेर त्यो एरिया 51कोमा काम गर्न पुगेछ। एरिया 51 त होइन, तर एरिया 51कै कम्पाउन्डमा एउटा ठाउँमा पुगेछ होइन। अनि त्यसलाई चाहिँ एउटा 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 टेक्नोलोजीलाई रिभर्स के हो भन्थ्यो त्यो फ्रेजलाई, के पो थियो,
ब्याक
ब्याक इन्जिनियरिङ गर्नुपर्ने कि, जस्तो एउटा सामान बनायो अनि त्यो कसरी बन्यो त भनेर पत्ता लगाउनु टाइपको कि होइन।
कस्तो ब्याक?
जस्तै रेडियो त छ, अनि त्यसलाई कसरी बन्यो त, यो के के हात जोडेर बन्यो भनेर त्यसलाई चाहिँ ब्याक इन्जिनियर गर्नलाई एउटा एउटा
ए त्यो चाहिँ, तर त्यो चाहिँ के हो नेचुरल सब्सटेन्सको लागि
होइन होइन त्यो त म आउँदैछु होइन, त्यसलाई त्यहाँतिर त्यसको लागि लगायो हुँदो रहेछ होइन।
भनौँ न।
त्यो चाहिँ त्यहाँ पुग्छ होइन। अनि अलिकति सस्पिसियस थियो अरे क्या त्यसको हुँदैन, के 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 फर्म भन्नुपर्ने यस्तो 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 थियो। अनि जस त्यो चाहिँ केमा काम गरेको रहेछ भने स्पेससिपमा, स्पेससिप बाहिरको त्यो स्पेस क्राफ्टमा काम गर्नुपर्ने कि, त्यो केले बन्यो त, त्यो ब्याक इन्जिनियर गर्नुपर्ने कि। अनि
कहाँ पाउँछ त्यो सामान?
त्यसले गर्दा थाहा पाएँ कि युएससँग ती नौवटा कि नौवटा स्पेससिप थियो अरे कि बाहिर देश बाहिर एलियनहरूको। अनि
के अरे नेपाल त हाम्रो अर्थ नै नपाउने मेटेरियलहरूले बनेको
अब त्यो जुन चाहिँ त्यसले त्यो स्पेससिपमा काम गर्यो नि, त्यो स्पेससिपको चाहिँ त्यो खै के पार्टिकलबाट पो ए त्यसले गर्दा एउटा पार्टिकल पिरियडिक टेबलमा एउटा पार्टिकल
नभएको, पिरियडिक नभएकै पार्टिकल थियो भन्ने टाइपको।
त्यतिखेर थिएन, तर अहिले छ। त्यो भएर त त्यसको स्टोरीलाई पत्याएको त अहिले आएर पत्याएको। त्यतिखेर त ए माया पागल माया चिज भनेर हकारेको थियो नि त। अहिले आएर त्यसले 115
एलिमेन्ट्स
115 एलिमेन्ट, त्यो एलिमेन्टको नामै आएन कि मलाई, मैले कन्ठ पारेको जस्तो लाग्यो। तर जस त्यो एलिमेन्ट त्यसले अगाडि नै छ भनेको थियो कि, अनि अहिले आएर चाहिँ थाहा पायो कि यिनीहरूले, अहिले आएर त नभनौँ, जस रिसेन्टली नै थाहा पाएको हो, 2000 समथिङमा आएर थाहा पाएको ल यो एलिमेन्ट पनि एक्जिस्ट गर्दो रहेछ भनेर।
जे हुन्छ
अनि त्यो स्पेस क्राफ्ट चाहिँ त्यो एलिमेन्टले चल्दो रहेछ। अनि त्यसलाई चाहिँ केमा काम गर भनेको थियो अरे भने एउटा एउटा खै के भन्ने अब त्यसले कसरी पो भनेको थियो एउटा जस डब्बामा, डब्बा त नभनौँ, जस एउटा स्फेयर गोलो गोलो खै के थियो, जस त्यसले चाहिँ के भने ग्राभिटेसनल फोर्स क्रिएट गर्ने कि त्यसले चाहिँ। अनि त्यो जमानामा अहिले पनि छैन कि त्यो ग्राभिटीसँग डिस्टोर्ट गर्ने, त्यो ग्राभिटीसँग खेलखाल गर्ने त्यो टेक्नोलोजी नै छैन कि हामीसँग।
टेक्निक छैन।
होइन। अनि त्यतिखेर त्यो स्पेस क्राफ्ट चाहिँ त्यस्तोबाट चल्थ्यो अरे कि। अनि त्यसलाई चाहिँ त्यो चिजलाई ब्याक इन्जिनियर गर भनेको अरे कि।
ग्राभिटीले इफेक्टै नहुने।
अनि त्यसले चाहिँ अब त्यो अनि म सक्दिनँ यो हेरेर मात्र गर्नु मिल्छ भनेको थियो। अनि त्यसले ठ्याक्क त्यो स्पेससिपभित्र छिर्न नि पाएको थियो अरे कि। अनि त्यो स्पेससिप चाहिँ हुँदैन फुच्चे थियो कि, मतलब फुच्चे थिएन, मतलब हामी अग्लो छ नि त, अन्त बच्चाहरूले चलाउने लेभलको थियो अरे कि।
सानो
भनेपछि त्यो एलियनहरू सानो छ नि त, जस्तै यो रुम भयो अनि यतिसम्म मात्रै के सिलिङ चाहिँ बुझेन, अनि हामी जानु भने यस्तो जानुपर्ने कि त्यस्तो थियो अरे कि।
सानो
सिटहरू थियो अरे, अनि खै के के थियो अरे। जस त्यो चाहिँ फेरि अब हामीले एलियन एलियन भन्छ नि, त्यो स्पेससिप भनेको कस्तो हुन्छ, डिस्क अनि त्यसपछि माथिपट्टि यस्तो होइन गोलो, अनि माथिपट्टि यस्तो डब्बा जस्तो।
यस्तो यस्तो होला।
अनि त्यसले त्यही डिस्क्राइब गर्यो कि अब त्यसलाई त हो भन्नु कि न होइन भन्नु कि, अब त्यसलाई
मुभीहरूमा पनि त्यही देखाउँछ नि त फेरि।
सबैमा त्यही देखाउँछ। अब त्यसले पनि त्यहीबाट सोचेर भन्दै आयो कि फेरि सोल्टीले, तर फेरि त्यसको चाहिँ
अनि त्यो मुभीमा चाहिँ कहाँबाट आयो नि त? मुभीमा चाहिँ कहाँबाट सोचेर आयो भन्ने कुरा कसै न कसैले त कहीँबाट सोचेर देख्यो।
त्यो पनि त्यही त खै अब के के भन्ने के भन्ने।
अब हलिउड फेरि लास्टै धेरै कुराहरूले एफेक्ट गरेर इम्प्याक्ट पारेको हुन्छ नि त हलिउडमा।
अनि त्यसले एक्सप्लेन गर्यो त्यो थियो अरे। अनि त्यसले चाहिँ त्यो चाहिँ खै कसरी फस्यो कि, त्यो चाहिँ फस्यो कि जस हुँदैन साथीहरूलाई देखाउने बेलामा, त्यो टेस्ट गर्ने बेलामा साथीहरूलाई देखाउने बेलामा फस्यो अरे। अनि त्यसलाई त्यहाँबाटै निकालिदिएको कि होइन। अनि त्यसपछि त्यसले त्यसको ज्यानमा रिस्क भयो कि खै के भयो जस, अनि त्यसले मिडियालाई भन्न खोज्दाखेरि त्यसको त्यो हुँदैन सबै नै के भन्छ त्यसलाई
के
एक्जिस्टेन्सै मेटाउन खोजेको कि, त्यसको बर्थ सर्टिफिकेट, त्यो काम गरेको ठाउँ, त्यसको सबै के त्यसको सबै उडाइदिएको कि
के नभेटाओस्।
केही नभेटाओस् भनेर। अनि त्यसलाई त पागलै भनेर बसेको थियो मान्छेहरूले। अनि भर्खर भर्खर चाहिँ ए यसले चाहिँ खतरा भने हो भनेर टाइपको कि, यसले चाहिँ भने यसले भनेको कुराहरू चाहिँ हुनसक्छ है भनेर जस्तो भएको थियो कि।
सुरुमा त तिम्रो धरती गोलो छ भन्नेलाई ढुङ्गा ढुङ्गाले हानेर
त्यस्तै। अनि त्यही त्यो मान्छे चाहिँ खतरा लाग्यो त्यसपछि त्यो सुन्दाखेरि चाहिँ होइन। त्यसले त्यस्तो अनुभव गरेपछि त्यो कस्तो भयो होला क्या त्यसलाई, एलियन रहेछ यार। त्यसले भन्नु पनि सकेको छैन कि, भन्यो भने यो पागल हो भनेर यसो भन्दै नि त त्यसलाई, बिचरा माया लागेको थियो त्यतिखेर।
त्यही त भनौँ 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 भनौँ
अनि फेरि मलाई फिल भयो भने मलाई त्यस्तो गराइरहेछ भने म चाहिँ त्यो पार्टिकलै बोकेर आउँथेँ जस्तो फिल हुन्थ्यो कि, बोकेर आउँथेँ नि म त त्यो, तर बोक्नु मिल्दैन थियो नि त फेरि त्यसले होला नि।
चेक गर्छ नि त इन एन्ड आउट गर्दाखेरि।
तर खतरा आयो त्यो मान्छेमा। अनि एकजना अर्को पनि थियो हौ साह्रै, त्यसलाई चाहिँ एलियनले समातेर लग्यो अरे।
तिम्रो
त्यसको कुरा चाहिँ अलिकति पत्याउनु लायक थिएन। त्यसको चाहिँ स्टोरी नै गेडा जस्तो, त्यो हाम्रो फिल्ममै हेरे जस्तो कि। अनि त्यसको फेरि त्यो मान्छेको नाम चाहिँ थाहा भएन होइन, सरी, त्यो मान्छेको बारेमा चाहिँ त्यो एउटा फिल्मै बनाएको कि फेरि के थियो त्यो फिल्मको नाम चाहिँ, त्यो पहिलाको फिल्म हो होइन।
तर के थाहा, तर के थाहा
त्यो मान्छेको स्टोरीको बेसमा चाहिँ त्यो एउटा फिल्म बनायो कि द खै के विथ the third kind भन्ने के थियो कि, the existence with the third kind हो कि the communication with the third kind हो कि त्यस्तै के थियो कि, जस्तो एउटा थर्ड काइन्ड थियो होइन।
A third kind एलियन टाइपको।
त्यसलाई चाहिँ एलियनले समातेको, त्यो बिमबाट माथि तान्यो ठ्याक्कै त्यति फिल्म के जस्तै के त्यो, त्यसलाई माथि तान्यो त्यसलाई लग्यो।
तर फेरि फिल्ममा चाहिँ त्यहाँ कसले सोच्यो भन्ने कुरा हो, मतलब कहाँबाट आयो भन्ने कुरा, कसै न कसैले त इमेजिन चाहिँ कसरी गर्यो भन्ने कुरा हुन्छ नि त। त्यो छ र त जस्तै कि मेरो थट चाहिँ के हो भने यसमा अब फिल्ममा छ जे देख्यो नि त्यो रियालिटी नै हुनसक्छ भन्ने थट चाहिँ कसरी आयो भन्दाखेरि, जस्तो कि हामी त्यो त जस्तो मान्छेले सोचेर बनाएको छ नि त त्यो फिल्म त, मान्छेले पनि डिजाइन गरेछ। तिम्रो ब्ल्याक होल, तिम्रो के अरे कुन चाहिँ मुभी हो, त्यसमा ब्ल्याक होल देखाउँछ, तर लास्टमा गएर त लगभग त्यस्तै हुन्छ।
इन्टरस्टेलर
अहिले फोटो खिच्दा त त्यस्तै छ नि त होइन।
त्यस्तै आएको छ।
जस्तो कि हामीले त्यो सोचिरहेछ भने मान्छेले, हामीले त होइन, जसले बनायो त्यो इन्टेलिजेन्ट मान्छेले, त्यसले त्यो सोचिरहेछ भने जसले क्रिएट गर्यो त्यसले चाहिँ कहाँसम्म सोचिरह होला भन्ने कुरा।
त्यही त्यसले पनि त्यहीबाट रियालिटीबाटै बनाएको हुनसक्ने, त्यो चाहिँ हुनसक्छ।
किनभने कुनै पनि तिमीले टिभीमा मुभीमा देखेको कुरा नि यस्तो त कहाँ हुन्छ भन्नु चाहिँ मिल्दैन, किनभने हामीले त्यो सोचेर बनाउनु सक्छ भने जसले यो संसारै बनायो त्यसले त किन बनाउनु सक्दैन भन्ने कुरा नि।
तर यस्तो कुराहरू चाहिँ मलाई त भएन। अहिले चाहिँ म यस्तो कुराहरू चाहिँ एकदम ट्र्याक गरिरहेको छु कि एलियन छ कि छैन।
एलियन छ भने कहाँ छ मान्छे, फेरि यहीँतिर पनि छ भन्छ फेरि।
कहाँ छ? होइन,
अनि सबभन्दा साइको फेरि एउटा थियो कि एलियनहरू चाहिँ समुद्रबाट आइरहेको छ भन्छ कि, लुक्ने भनेको समुद्रमा अरे कि।
समुद्र यस्तो हो नि त फेरि तिम्रो होइन, समुद्र त फेरि साइन्टिस्टहरूले पनि पुरै हामीले त थाहा छैन नि त के छ भनेर।
अँ अँ त्यो त खतरा हो नि यार।
जस्तो कि आफ्नै धरतीमा के छ भन्ने थाहा छैन नि त अझै 100%।
अँ अँ त्यो मैले पनि सुनेको थिएँ।
अनि फेरि मान्छेहरू चाहिँ साइन्टिस्टहरू चाहिँ किन आफ्नै धरतीमा थाहा छैन सबै कुरो, बाहिर किन गइरहेछ भन्ने कुरा नि कि थाहा पायो
अँ त्यो एउटा थ्योरी सुनेको थिएँ।
कि थाहा पायो अनि त्यो डरायो कि अनि
केही समयसम्म चाहिँ पुरै ओसियन खोतालिरहेको थियो अरे, अनि त्यसपछि ओसियनमा केही भेटेको जस्तो छ, अनि सोल्टीहरू सिधै आकाशतिर लाग्यो। ओसियन अहिलेसम्म कति समय कति मात्र कतिसम्म मात्र एक्सप्लोर छ होइन।
डिप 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 सी क्रिएचरहरू छ, 10% छैन होला
अनि युनिभर्स चाहिँ अँ
सर्फेसमा भएको माछाहरू मात्रै त होइन हाम्रो।
अनि तिनीहरू फेरि त्यही मुनि छ अरे कि, मुनि बसिरहेछ खै के भन्थ्यो कि त्यस्तो चाहिँ साइको
फेरि कतिपय एउटा साथीले भन्थ्यो, उसले पनि कहाँबाट सुन्यो होला कि मलाई यत्तिकै उसको थट आयो कि डिप सी क्रिएचरहरू चाहिँ बाहिरबाट आएको हो कि भन्ने यसको थट के।
हुनसक्छ होइन।
उयोको फेरि सुन न, फेरि अक्टोपसको 3टा मुटु छ, 8वटा हात छ।
त्यो त्यही त होला नि एलियन म्याचिस होइन मुटु।
अब यस्तै त यो त नर्मल भयो, अब नर्मल भइसक्यो नि त। अब अरू कस्तो कस्तो होला भन्ने कुरा
अर्थमा चाहिँ के भेटायो क्या तिनीहरूले आकाशमा भाग्नु पर्ने।
खै। त्यो फेरि तिम्रो थाहा डिप सीमा त अब लाइटै पुग्दैन नि। अनि कति माछाहरूको चाहिँ के इभल्भ भइसक्यो भन्दाखेरि देख्नु त केही देख्दैन अँध्यारोमा, त्यो अब अगाडि जहाँ त्यो रेडियो के भन्छ रेडियो एक्टिभ कि के सेन्सर गर्ने सेन्स गर्ने के यहाँ ठोक्किने ठाउँ छ नि, यहाँ उसलाई थाहा छ कि ठोक्किन्छ भनेर त्यसरी गयो क्या। त्यसपछि त्यो इभल्भ त्यसरी पनि भएको छ अरे कतिपय माछाहरू। अब कुन चाहिँ माछा नामसाम थाहा छैन, तर अब त्यस्तै क्रिएचरहरू पनि छ अरे
भयो होला। एउटा मान्छे थियो कि, त्यो चाहिँ मुनतिर, त्यो चाहिँ फेरि सबै यस्तो इन्फर्मेसन सबै रिलबाट आयो, तर रिलहरू पनि गेडा जस्तो हुन्छ नि त आजकल, हो कि होइन नि थाहा हुँदैन होइन।
जे नि बनाइदिन्छ म्याक्सिमम् इन्डियन रिलहरू।
फेरि तर जो रोगनको छ भने चाहिँ म चाहिँ ल है यो चाहिँ हुनसक्छ है टाइपको फिल हुन्छ। जो रोगनको त मान्छे साइन्टिस्टहरू आउँछ नि त। अनि
तर फेरि एआईबाट फेरि के के बनाइदिन्छ आजकल त्यो जो रोगनले बोलेको
त्यसमा चाहिँ के थियो भने एउटा मान्छे टक्क डिप सीमा एक्सप्लोर गरिरहेको थियो आकाशमा जस्तो मुनि थियो त्यो, अनि त्यसले चाहिँ ठ्याक्क हग्न जाने बेलामा त्यहाँ डिप सीमा नि कसरी हग्दो रहेछ नि त, यस्तो हुँदो रहेछ। अनि त्यहाँ चाहिँ एयर पकेट हुन्छ कि खै के हुन्छ, अनि हग्यो। अनि त्यसपछि ठ्याक्क बाहिर निस्किने बेलामा चाहिँ स्क्विडको आँखा देखाएर कि यत्रो ठुलो थियो अरे कि, स्क्विडको आँखा नि यत्रो प्लेट जस्तो थियो अरे कि, अनि त्यो प्लेट जत्रो कि प्लेट जत्रो साइज कि प्लेट जत्रो थियो अरे कि म्याचिस।
प्लेयर जस्तो
अनि डिप सीमा त त्यत्रो त्यत्रो हुँदो रहेछ नि त क्रिचरै, स्क्विडै कत्रो हुन्छ अरे।
वेलभन्दा ठुलो।
त्यो व्हेलको तिम्रो टाउकोमा स्ल्यासहरू देख्छ नि, त्यो सबै स्क्विडले गरे भनेर भन्थ्यो त। स्क्विडहरूले त्यो हुँदैन, स्क्विडसँग झगडा पर्ने बेलामा काट्दै अरे कि व्हेलको त टाउको, कुनै कुनै व्हेलहरूको टाउकोमा स्क्विड त्यत्रो छ अरे, छ छ छ अरे होइन छ आइगयो नि।
खै
अर्को एउटा त्यस्तै त्यस्तै के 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 थियो अझ एउटा मिस्ट्री त पिरामिड पनि हो भन्छ,
तिम्रो त्यत्रो त्यत्रो स्टोनहरू त कत्रो कत्रो हुँदो रहेछ नि त कहाँ
अँ एलियनले बनायो भन्छ।
त्यो त्यसको नि लास्टै हुँदैछ है त्यो हेरिरहेको हुन्छु नि। तर एलियनले त बनाएको हो कि होइन?
होइन अहिले त त्यो एलियनले बनाएको हो भन्यो भने नि त्यो एउटा अघि भएर एउटा रिल हेर्दै कि माथिपट्टि एलियनले बनाएको भन्दैछ, अनि मुनिबाट चाहिँ ठ्याक्कै दुइटा पार्ट के एउटै भिडियोमा दुइटा ऊ के, यता मुनिबाट चाहिँ पुरै त्यो एलियनले बनायो होइन, त्यो हुँदैन पुरै 3Dमा यसरी बनाएको हो भनेर देखाइरहेको छ कि, माथिबाट चाहिँ अनि टक्क एलियनले बनायो भनेर दिइरहेछ, मुनिबाट चाहिँ टक्क 3Dमा यसरी बनायो भनेर पुरा पानीले बनाएर रहेछ नि त,
होइन। ए अँ त्यो पानीले थियो नि
पानीबाट माथि ट्रान्सपोर्ट गरेको, अनि त्यसपछि बलुन सलुन फुटाइदियो, अनि त्यो त्यहीँ बस्यो। खै के के थियो त्यस्तो थियो अरे। अब के जस टाइम पासको लागि सुन्न खतरा
मरि मरि चाहिँ मान्छे मऱ्यो मान्छेहरूले बनायो अनि क्रेडिट चाहिँ यसले दियो भन्ने टाइपको।
तर त्यो सोच न अब कस्तो खतरा बनायो होला त जाँठोहरूले।
त्यो चेम्बरहरू, किङ्स चेम्बर,
अँ, न त त्यहाँनिर विन्डो छ, खतरा खतरा बनाइदियो भने पहिला पहिलाहरूको।
क्विन चेम्बरहरू यताउति
अनि त्यही हाम्रो चाहिँ पहिला त्यही थियो अरे कि, पहिला हामी खतरा थियो अरे, अनि त्यही मिटियोर सिटियोरले पड्काइदिएर हामी सबै फेरि सबैजना मारिदियो अरे, अनि फेरि हामी जिरोबाट स्टार्ट भएको कि।
इजिप्सियनहरूले। फेरि
त होला नि धेरै थियो, मैले धेरै सुनिरहेको थिएँ यस्तो।
खै के हो के
यस्तो कुरा गर्नु थाल्यो भने त कहाँ भित्र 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 पुग्यो भने त कहाँबाट कहाँ निस्किन्छ माया चिज।
रियालिटी चाहिँ के हो थाहा छैन कसैलाई।
अँ, मेट्रिक्स हुन्छ नि भन्छ माया चिज।
के अरे
एउटा थ्योरी छ कि त्यो मेट्रिक्स फिल्म हेर।
मैले थाहा छ तर थाहा छैन, त्यो हेरेको चाहिँ छैन।
मैले पनि त्यो हेरेको छैन, फेरि मलाई कस्तो त्यो पुरानो फिल्म हेर्नै मन लाग्दैन कि, तर त्यो खतरा छ खतरा छ भनेर सुनेको थिएँ।
अनि त्यो मैले सुरुवात चाहिँ गरेको थिएँ तर हेरेर पुरै कम्प्लिट चाहिँ गर्नु।
त्यसमा चाहिँ के हुँदो रहेछ भने हामी चाहिँ यो सबै सिमुलेसनहरू कि, हामी उठ्यो भने कहाँ के यो चाहिँ सोचेको खै सिमुलेसन हो भन्छ म्या।
एन्ड्रु टेटले भनेर हुन्छ सबजना फङ्सन एउटा छ, एउटा प्याटर्न छ, ऱ्याट रेस भने जस्तो।
अँ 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 खै के जस त्यस्तो नि थियो एउटा थ्योरी। अब त्यो थ्योरी एक्सप्लेन गर्न थाल्यो भने म्याच फेरि कहाँबाट कहाँ पुग्छ, के के रियालिटी नै के हो भने थाहै हुँदैन हामीलाई।
त्यही भएर धेरै जान्ने मान्छेहरू पागल हुने कारण त्यही
हो, मै पागल हुन लागेको छु म्याच।
हो। धेरै थाहा छैन त्यही हो, अलिअलि थाहा, अलिअलि थाहा हुनु फेरि साइको हुन्छ फेरि।
हो, थोरै नलेज हो भने गाह्रो। अनि फेरि त्यो
नलेजै नभएपछि चिल हो फेरि, केही पनि थाहा छैन बालै छैन टाइपको।
अनि म यही सोच्यो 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 होइन, अब त सुनिरहेको हुन्छ। अनि त्यसपछि म त्यसले एउटा टपिक निकालिदियो, जस्तै एलियन छ है, एलियनको थोबडा यस्तो हुन्छ है भनिदियो। अनि त्यसपछि म सोध्छु क्या म्याच, ओहो यस्तो हुँदो रहेछ ल, एलियन छ यार म्या, एलियन छ त के गरिरहेछ होइन, अँ के गरिरहेछ, अनि त्यो सोध्छु।
कहाँ छ यो
अनि तिनीहरूले फेरि अर्को टपिक निकालिदिन्छ, खतरा लाग्छ मलाई त्यस।
तर छ किनभने हामी मात्र होइन नि त, यत्रो ठुलो छ युनिभर्स, यो घर एउटा युनिभर्स हो भने हामी कत्रो होला, हाम्रो अर्थ कत्रो होला,
अँ, हामी मात्र हुनै सक्दैन अँ, त्यही त, यो हुन्छ छ होला नि।
ग्यालेक्सी पनि कति छ, मिलियन्स अफ ग्यालेक्सीमा 1% भयो भने पनि कति हुन्छ भनौँ न,
ए छ के त्यो त्यो भन्नै भयो भने छ त्यो म्याचेस त्यो कहाँ छ, यहीँ छ, यहीँ पनि हुनसक्छ। टिभीतिर हेरेर हुन्छ, हामी जस्तै बनेर बसिरहेको हुन्छ सोल्जरहरू। या तिमी पनि हो कि
हुनसक्छ।
साइको हान्दिन्छ त्यो सिरिजहरूले है। यही साथी नै एलियन हुन्छ है, तिनीहरूले क्या मजाले बसिदिरहेको हुन्छ, बसी क्या त एकअर्कालाई सङ्खा हान्नु बाहेक केही छैन उपाय।
एलियन हुन्छ
त्यो फिल्महरू पनि बिगारे हो म्याचेस।
ल कि त त्यसको त्यो त ठिक छ ल, त्यसपछि आउँछ टाइम ट्राभल।
अँ, टाइम ट्राभल पोसिबल छ अरे, तर तिमी फ्युचरमा त जानु पायो, पास्टमा जानु पाएन
त्यो नि के थाहा जानु पाउँछ।
होइन। त्यो चाहिँ अलिकति सम्भव छैन भन्ने कुरा थियो होइन। किनकि कस्तो छ भने यसको थ्योरी चाहिँ तिमी लाइटभन्दा फास्ट ट्राभल गऱ्यो भने तिम्रो टाइम ट्राभल पोसिबल छ होइन, तर तिमी पास्टमा चाहिँ जान सक्दैन अरे कि। टाइम ट्राभल पोसिबल छ तर पास्टको लागि होइन, फ्युचरको लागि मात्र अरे कि। जस्तै तिमी कुनै ठाउँ
तिम्रो ग्रान्डफादर प्याराडक्स थाहा
अँ
तिम्रो कस्तो हुँदो रहेछ भने पास्टमा चाहिँ किन जानु पाउँदैन भन्ने टाइपको त्यस्तै के छ होइन ग्रान्डफादर।
उम्,
अब तिमी पास्टमा गयो, तिमीले ग्रान्डफादरलाई मार्यो होइन, अनि न त तिम्रो ड्याडी हुनुभयो न त तिमी भयो।
उम्, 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 उम्,
अब तिमी भएनौ नि त, तिमी नै भएन भने कसले गरेर मार्यो, तर फेरि हुनुभयो क्या, फेरि आयो अनि कसरी त्यो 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 मिलेन क्या, त्यो ज्ञान ग्रान्ड के अरे ग्रान्डफादर प्याराडक्स भन्ने छ कि एउटा,
अँ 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 अँ
जसरी पनि रिजल्ट त्यहाँ आयो नि त, एउटामा तिमीलाई माऱ्यो भने तिमी जन्मेन, फेरि मारेन, फेरि माऱ्यो, फेरि मारेन, के हो के हो टाइपको।
अँ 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 अँ, यो त पागल बनाउँछ यार।
त्यही भएर पास्टमा जानु नमिल्ने टाइपको। अनि फेरि एउटा हाम्रो एउटा साइन्टिस्ट थियो क्या, नाम बिर्स्यो, will चेयरमा क्या, will चेयरमा यो स्टिभन हकिङ, उहाँले चाहिँ एउटा पार्टी अर्गनाइज गरेको अरे क्या टाइम ट्राभलरहरूको लागि होइन।
भन न त्यो। अँ, ए त्यो स्टेफन हकिङ। अँ अँ
अनि अब रिभिल चाहिँ भएको छैन होइन, तर त्यो मान्छे को आयो आएन क्या, अब जस्तो कि को को टाइम ट्राभल छ उनीहरूको लागि चाहिँ पार्टी अरेन्ज गरेर अनि मिडियामै भनेको अरे क्या, अब फ्युचरकोले त थाहा पाउनु भयो नि त, अब तिनीहरू आयो कि भन्ने त्यो पनि छ कि, बुझेनौ?
अँ ए बुझेँ बुझेँ मैले। त्यसले पार्टी अर्गनाइज गर्यो।
मैले अहिले पार्टी अर्गनाइज गरेँ भने अब 200 वर्षपछिको मान्छेहरूलाई त स्योर थाहा हुने भयो नि त।
अनि त्यो टाइममा गएर मिट गर्ने।
अनि गयो कि गएन, के टाइम ट्राभल पोसिबल भयो कि भएन,
टाइम ट्राभल पोसिबल छ भने यो टाइममा आइज अनि भेट होला। तर पास्टमा आउनु मिल्दैन कि सोली, फ्युचर मात्र
तर आयो कि
आयो भने त खै।
टाइम ट्राभल यो मल्टिभर्स फेरि उ त्यसमा मात्रै उ त छैन कि हाम्रो यो जुन मोडर्न साइन्समा मात्रै छैन क्या, हाम्रो हिन्दूको रिलिजियस पार्टहरूमा पनि टन्नै
त्यहाँ पनि टाइम ट्राभल छ
टाइम ट्राभलहरू छ नि होइन। एक्ज्याक्ट स्टोरीहरू त मलाई थाहा छैन, तर मल्टिभर्सको स्टोरी चाहिँ थाहा छ कि एक दुईवटा
खै। मलाई त म त आफ्नै हिन्दूको के के रामायण थाहा छ, ए रामायण थाहा छ यार, तर महाभारतै थाहा छैन मलाई।
त्यस्तोमा छ क्या। टाइम ट्राभलको चाहिँ एक्ज्याक्टली मैले अहिलेसम्म त्यो सुनेको छुइनँ होइन, तर अभियसली छ होला। तर म मल्टिभर्सहरूको चाहिँ सुनेको छु क्या, त्यो ब्रह्मा भगवान्को इगोलाई चाहिँ अलिक डाउन पर्नको लागि कृष्ण भगवान्ले चाहिँ सबै युनिभर्सको ब्रह्मालाई बोलाइदिन्छ नि।
ए अँ अँ त्यो त मैले सुनेको थिएँ।
लिटल कृष्णमा पनि छ क्या, मै हो भन्ने टाइपको हुन्छ नि त, ब्रह्मा हो भन्ने टाइपको होइन।
अँ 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 अनि विष्णु भगवान् चाहिँ एउटा मात्र हुन्छ, ब्रह्मा चाहिँ धेरै हुन्छ।
कृष्ण भगवान्को अवतारमा चाहिँ विष्णु र कृष्ण अवतार हो होइन, विष्णु अवतार, विष्णु भगवान्को अवतार यो
ए विष्णु हो कि कृष्ण हो? अँ अँ तँ चाहिँ यति धेरै छस्, म चाहिँ एउटा मात्र हो। अँ अँ
किनभने विष्णु भगवान्को नाभिबाट युनिभर्स क्रिएट हुँदो रहेछ नि त। अनि त्यहाँ नाभि चाहिँ यस्तो गरेर त्यहाँबाट चाहिँ लोटसको त्यो उतो निस्केर अनि ब्रह्मा भगवान् त्यहाँ रह्यो। त्यस्तै के थियो त्यो मल्टिभर्सको कुराहरू त्यहाँ छ। अनि यही साइकल चलिरहेको छ कि अब यो कति वर्ष, मतलब हाम्रो त एउटा ब्रह्मा भगवान्को 100 वर्ष छ होइन, अनि अहिले चाहिँ यङै छ अरे ब्रह्मा हाम्रो 21 समथिङ त्यस्तै मैले पढेँ त्यो स्कुलमा पढिरहेकोमा 21 22 त्यस्तै त्यस्तै के थियो अरे। उसको 100 वर्षमा एक दिनमा हजारौँ युग उ त्यो हुन्छ अरे, राति चाहिँ हुँदैन अरे। यो दिनमा चाहिँ अब चारवटा युग छ नि त, चारवटा युग भनेको चाहिँ एक महायुग, अब एक महायुग चाहिँ 1000 ताली भएपछि एक दिन बित्ने टाइप के थियो, त्यस्तो त्यस्तो कुराहरू छ
यो यस्तो कुरा गर्न थाल्यो भने त पागल हुन्छ यार। हो कि होइन?
है।
आफ्नो दिमागले त्यो प्रोसेसै गर्न सक्दैन क्या त्यो इन्फर्मेसनलाई।
भ्याउँदैन क्या
सोच्यो यस्तो नि हुनसक्छ, यस्तो नि हुनसक्छ, म त पागल हुन्छु। म कहिले यस्तो ठ्याक्क त्यसले एउटा टपिक निकालिदिन्छ अनि म त्यो टपिकमा यसो लस्ट हुन्छ कि।
लस्ट हुने, अनि फेरि नयाँ टपिकमा
अनि त्यसपछि एक घन्टा नै त्यो टपिकमै उल्झिरहेको हुन्छ कि म यस्तो सोध्दै होइन, अनि एक घन्टा यतिकै बित्छ कि मेरो त सोच्दै ल what the fuck होइन।
यस्तो नि हुन्छ
अँ यार हामी त यो युनिभर्सकै, ए हामी त यो अर्थकै होइन रहेछ, हामी त मार्सबाट आएको होइन। अनि घरि चाहिँ त्यो अँ अँ
होइन, फेरि अर्कोले भनिदिन्छ चिम्पान्जीबाट आएको, अर्कोले के भनिदिन्छ,
के भन्छ के भन्छ पागल हुन्छ।
मिमै छ झन्। के अरे कसले भन्छ, आमाले कि ड्याडीले चाहिँ हामी चाहिँ चिम्पान्जीको वंशबाट इभल्भ हुँदै आएको भन्छ। ड्याडीले चाहिँ भगवान्ले चाहिँ एउटा एडम इभलाई राखिदियो, एडम इभ क्या एकजना बनाइदियो, अनि त्यहाँबाट चाहिँ हामी बढ्दै गएको भन्छ होइन।
के अरे के अरे? अँ
अनि होइन तपाईँले झुट बोल्नु भइरहेछ, मम्मीले त उहाँ हामी त चिम्पान्जीबाट आएको भन्छ। होइन त्यो चाहिँ मम्मीको फ्यामिली चाहिँ त्यताबाट आएको, मेरो फ्यामिली चाहिँ यताबाट आएको भन्ने टाइपको भन्छ।
हुनु चाहिँ के हो त?
त्यो एउटा मिम थियो, त्यस्तो छ होइन।